नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री बालेन शाहको महत्वाकांक्षी आयोजनाहरू सार्वजनिक भएका छन्। 18वटा बुँदामा विशेष महत्त्वका र अति महत्वाकांक्षी विषयहरू र एजेन्डाहरू पनि समावेश भएको छ। राष्ट्रिय प्रतिबद्धता पत्र भनिएको छ, त्यसमा महत्त्वपूर्ण आर्थिक, राजनैतिक र भू राजनीतिलाई समेत जोडेर प्रकाशित यी एजेन्डाले मुलुकको दूरगामी असर कस्तो पार्छ भन्ने विषय पनि यतिखेर विभिन्न कोणबाट विचार, विश्लेषण र टीका टिप्पणी भइरहेको छ। बालेन नेतृत्वको सरकारप्रति मानिसहरूको अपेक्षा छ र सँगै बालेन नेतृत्वको सरकारप्रति आशंका पनि व्यक्त भइरहेको छ, किनकि प्रधानमन्त्री बालेन शाह चुपचाप काम गरिरहेका छन् र उनले संसदमा समेत सम्बोधन गर्न रुचाएनन्। त्योसँगै प्रतिपक्षीहरूसँगको कस्तो खालको संवाद हुन्छ, किनकि प्रतिपक्षीहरूले पनि यो विषयमा चासो व्यक्त गरेका छन् र विश्व भू राजनीति जसरी जटिल बन्दैछ त्यसमा बफरको विषय उठान गरिसके पछाडि विज्ञले भने यो विषयमा आलोचना गरेका छन्। आर्थिक एजेन्डाका विषयलाई भने सबैले स्वागत गरेका छन्। अब कानुन कस्तो बन्छ, तर सम्पत्ति छानबिनको विषयमा भने 63 पछाडिको मात्रै किन मिति तय भयो, 47 पछिको जुन जुन लाभको पदमा बसेका थिए उनीहरूको पनि सम्पत्ति छानबिनको दायरामा ल्याउनुपर्छ भनेर आम मानिस र जनस्तरमा जुन खालको आवाज उठेको थियो, सरकारले दुई चरण र दुई किस्ता पेश गरिसके पछाडि कतै यो आशंका पनि गरेका छन्। आज हामी विशेष गरी सरकारको कार्यशैली, सरकारको एजेन्डा, त्योसँगै सुशासन र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति लगायतका विषय प्रसङ्गमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, धादिङ क्षेत्र नम्बर 2 का सांसद नेता बोधनारायण श्रेष्ठ। यहाँलाई स्वागत छ।
हस्, सुनिल सरलाई धेरै धन्यवाद।
आराम हुन्छ?
एकदम ठिक छ।
अब तपाईँले धादिङ क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुने अवसर प्राप्त गर्नुभयो। अब हुन त देशभरि नै एक किसिमको वेग आएको थियो, तर धादिङ 2मा चाहिँ यो वेगले खासै छुन सक्दैन भन्ने खालका पुराना राजनीतिक दलले त्यो खालको टीका टिप्पणी र विश्लेषण र त्यो खालको विश्वस्तता व्यक्त गरेका थिए। तपाईँले कङ्ग्रेसको गढ, एमालेको गढ अथवा माओवादी अथवा अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ त्यसको गढ कसरी भत्काउन सक्नुभयो? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, किनकि निर्वाचन सकिएको अलि लामै समय भए पनि अझै पनि निर्वाचनको टीका टिप्पणी र समीक्षा भइरहेको छ। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हुन्छ, हस् सुनिल सर, यस्तो थियो। अब विशेष मसँग धेरै प्रतिस्पर्धा, एकदम निकटतम प्रतिस्पर्धा चाहिँ नि नेपाली काङ्ग्रेसको रमेश धमलाजीको नै थियो र उहाँहरू अहिले पनि मिडियाहरू फलो गर्नुभयो भने, हेर्नुभयो भने, उहाँहरूको इन्टरभ्यू हेर्नुभयो भने निर्वाचन सकिएर मतगणनाको रातको मध्यराततिरसम्म उहाँहरू आफू जित्छु भन्नेमा विश्वस्त पनि हुनुहुन्थ्यो। त्यो अर्को हेर्दाखेरिमा हामीले त्यो बेलासम्म देखिराखेको थियौँ त्यो अवस्था। अब जहाँसम्म हामीले त्यो कसरी विजय प्राप्त गऱ्यौँ भन्ने आशयको प्रश्न छ, एउटा कुरा त मान्छेहरूको आमूल परिवर्तन खोजेको भनौँ न, विशेष गरी सुशासनको निमित्त, पारदर्शिताको निमित्त र त्यो जुन परिवर्तन खोजेको छ त्यो परिवर्तन खोज्ने वर्ग चाहिँ फेरि के भयो भने जेनजीहरू भए, युवाहरू भए, जो ऱ्यापिड चेन्ज चाहिँ चाहन्छ उनीहरूले, त्यो चाहिँ ठुलो शक्ति पनि हो। त्यो सँगसँगै फेरि बाहिर बस्ने मान्छेहरू जति हुन्छ, विदेश बस्ने मान्छेहरू हुनुहुन्छ, नेपालबाट बाहिर गएर बस्नेहरू, उहाँहरूले पनि ठुलो परिवर्तन खोजेको देखियो। यो चाहिँ के देखियो भन्दाखेरिमा एउटा शक्ति सरकारमा पनि भएको, पार्टीहरू पनि ठुलो भएको, राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर जन्मेको, त्यहाँमाथि फेरि हरेकतिरबाट आक्रमण गरेर थिलथिलो भएको, यस्तो अवस्थामा कसरी उठ्छ होला भन्ने अरू पार्टीहरूलाई परिराख्यो। तर परिवर्तन
धादिङ 1 र 2 दुईवटा निर्वाचन क्षेत्र, एकमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा तपाईँहरूको सांसद आशिका तामाङले जित्ने लगभग एक किसिमको निश्चितताको मान्छेले त्यो खालको चाहिँ प्रक्षेपण गरिरहेका थिए।
थियो।
तर धादिङ 2मा रमेश धमला, त्यो पनि कङ्ग्रेसको पक्कड एरिया, त्यो पनि अलिकति दुर्गम ग्रामीण क्षेत्र, त्यसकारण गाह्रै पर्ला भन्ने खालको टिप्पणीका बीच पनि तपाईँले जित निकालिदिनु भयो।
त्यसमा दुईवटा कारण भने, एउटा चाहिँ नि परिवर्तनको वेग सबै मान्छेहरूको मनभित्र आएको एउटा थियो, त्यसमा चाहिँ नारा नै थियो चुपचाप घन्टी छाप भन्नेवाला नै थियो। त्यो कुरा घन्टी छाप त्यो मान्छेले बाहिर काउन्ट नै गर्न सकेन कि भित्रको आवेग वेग कस्तो छ भन्ने एउटा त्यो भयो।
चुपचाप
त्यस कारणले हामी जित्छौँ जित्छौँ भन्ने भयो। उहाँहरू जित्छौँ जित्छौँ भन्दाखेरिमा हामीले त्यो कुरालाई छोडिदिइराख्यौँ र रणनीतिक रूपमा हाम्रो तयारी गरिराख्यौँ भित्री रूपमा। त्यस कारणले प्रतिस्पर्धामा हामी जित्छौँ भन्नेमा गएनौँ। अर्को कुरो इमान्दारिताको लडाइँ लड्यौँ। हार्नको लागि रेडी भएँ म, सबभन्दा पहिला हार्नको लागि नै रेडी भएँ म,
पछि बोधनारायण श्रेष्ठ हार्नको लागि तयार थियो, तर जित्ने रणनीति चाहिँ बनाइरहेको थियो।
तयार थियो। किन थियो फेरि त्यसमा के थियो भन्दा हार्न किन रेडी भएँ भन्दा जित्नको लागि जे पनि गर्नुपर्छ भन्ने कुरा जुन मान्यता हुन्छ निर्वाचनमा, साम दाम दण्ड भेद भन्ने त्यो कुरालाई नै म तोडिदिन चाहन्थेँ होइन। दामको भरमा चुनाव लड्नु हुँदैन भन्ने मान्यता स्थापना गर्न चाहन्थेँ थिए नि होइन।
तपाईँका प्रतिस्पर्धी दाम भएकै थिए फेरि।
अनि म चुनाव हारेर निक्लेँ भने पनि मेरो आर्थिक रूपमा बिजोग नहोस् भन्नेमा म थिएँ। त्यस कारणले यो गरेर फेरि कसैलाई सम्भव पनि छैन, भोलि फेरि राम्रो मान्छे आउने सम्भावना पनि छैन, पैसा नभएका मान्छे चुनाव लड्न आउन सक्दैनन् भन्ने कुरा पनि अहिलेसम्म चलिरहेछ। त्यो मान्यतालाई पनि तोडिदिन चाहन्थेँ। त्यस कारणले गर्दाखेरि म जसरी नै चुनाव जित्नुपर्छ भन्ने मान्यतामा म थिएन, तर इमान्दारिता साथ चुनाव लडेर जित्न सकिन्छ भन्ने विश्वास चाहिँ थियो, एजेन्डाको साथ थियो।
त्यसकारण दुईमा कङ्ग्रेस गढ ढल्यो, एकमा कम्युनिस्ट गढ ढल्यो।
फेरि अर्को कुरा कम्युनिस्ट गढ ढल्यो। एउटै कुरा चाहिँ भनौँ यसमा
42देखि 82सम्म प्रतिस्पर्धा गरेका राजेन्द्र पाण्डेले पनि एकमा चुनाव हारे, होइन?
हार्नुभयो हो।
पञ्चायत, बहुदल, गणतन्त्र सबै भ्याइसकेका राजेन्द्र पाण्डेले यसपटक भ्याउन सकेनन्।
सबभन्दा ठुलो उहाँहरूको कमजोरी नै के भयो भन्दाखेरिमा यो सधैँ आफै हुनुपर्छ भन्ने मान्यता नै सबभन्दा कमजोरी हो र फ्रस्ट्रेसन त्यसैको विरुद्धमा थियो नि त,
तपाईँले त प्रतिस्पर्धी ठानेको थिएनन्। काङ्ग्रेस र एमाले एकले अर्कालाई, कङ्ग्रेसले एमालेलाई, एमाले कङ्ग्रेसलाई प्रतिस्पर्धी ठानेका थिए।
थिएन नि। मलाई चौथो पोजिसनमा,
अनि काहीँ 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 तपाईँलाई तेस्रो या चौथोमा राख्थे।
चौथोमा, सुरुमा चौथोमा थियो, बिस्तारै म तेस्रोमा आएँ। अर्को कुरा मेरो एजेन्डा स्ट्रङै थियो, एजेन्डाहरू स्ट्रङ नै लिएर गएको थिएँ म, क्लियर थियो।
तपाईँ आफै समाजसेवी, तपाईँ लामो समयदेखि स्वच्छ पानी, पोषण, जनस्वास्थ्य, ग्रामीण भेगमा तपाईँ खुला दिशा मुक्त अभियान, जनस्वास्थ्य र व्यवहारिक परिवर्तनको तपाईँ एक किसिमको सामाजिक अभियन्ताको रूपमा नै हुनुहुन्थ्यो।
मेरो हो।
त्यसकारण तपाईँ धेरै देशको धेरै ठाउँमा पुग्नु भएको छैन यो अभियान लिएर,
मैले जिल्ला नै घुमेको 69 69वटा जिल्लाहरू त घुमेँ।
यही विषयवस्तु लिएर, यही आम नागरिकको विषयवस्तु लिएर।
धेरै विषयवस्तु यही नै हो, धेरै चाहिँ मेरो यहीसँग सम्बन्धित छ। केही केही चाहिँ मैले व्यक्तिगत भ्रमणहरू पनि गरेँ, तर मेरो आँखा नजर सिकाइ तर यसरी नै हुन्थ्यो। परिवर्तनको निम्ति के सम्भावना छ, त्यहाँ चाहिँ समस्याहरू के छन्, यो आँखाबाटै हेरिन्थ्यो व्यक्तिगत जाँदाखेरिमा पनि। तर धेरै चाहिँ कार्यक्रमको हिसाबले नै घुमेँ।
तर मान्छे त वामपन्थी पृष्ठभूमिको, फेरि
मेरो पृष्ठभूमि वामपन्थीको।
एउटा कम्युनिस्ट पृष्ठभूमि, त्यो पनि लामो समय तपाईँ जान्दाखेरि तपाईँ कम्युनिस्ट बनिसक्नु भएको थिएन,
म विद्यार्थी हुँदाखेरि नै मलाई वामपन्थी राजनीति मन परेर समर्थन गरेको मान्छे हो।
छोडिदिनु भयो, विश्वास लागेन।
व्यवहार र सिद्धान्तको बिचमा ठुलो अन्तर भयो।
तर कुनै समय माले, एमाले, अनि त्यसपछि माओवादी।
होइन, म एमाले पनि भएन। म धेरै चाहिँ खास भन्यो भने माओवादी विचार सिद्धान्तसँग अलिकति नजिक थिएँ, त्यो विचारसँग नजिक थिएँ, किनभने रूपान्तरण त्यहाँबाट सम्भावना छ भन्ने मलाई विश्वास थियो। हुन त अहिलेको जग जुन छ, अहिलेको संविधान जुन छ, तपाईँले हेऱ्यो भने सबै राजनीतिक पार्टीहरूले आफ्नो इतिहासमा योगदान गर्नुभएको छ, सबैले गर्नुभएको छ, हामीले यसलाई सम्मान गर्नुपर्छ। र अहिलेको जुन परिवर्तन छ, ठुलो परिवर्तन छ भनौँ न, यत्रो त महिला हाम्रो अनिवार्य 33% सबै ठाउँमा आउनुपर्छ भने समावेशिताको यत्रो कुरा छ, त्यो त माओवादी जनयुद्धको कारणले गर्दा स्थापित भएको एजेन्डाहरू नै हो। तर
भनेपछि व्यवस्था परिवर्तन अथवा यो व्यवस्था ल्याउनको लागि चाहिँ माओवादीको द्वन्द्व पनि सारथी छ अथवा ठुलो योगदान छ।
छ
तर व्यवस्था ल्यायो, माओवादीले नेतृत्व गर्न सकेन।
सकेन, अवस्था परिवर्तनमा जान सकेन।
त्यसैले आज प्रचण्ड स्वयं रक्षात्मक अवस्थामा छन्।
यो ठुलो रक्षात्मक पनि, त्यो रक्षात्मक अवस्थाको पनि तलै हुनुहुन्छ भनौँ न।
तपाईँलाई वामपन्थी विचारबाट किन विचलन आयो?
वामपन्थी विचार र अब यो कस्तो हुँदैछ भने सिद्धान्तलाई कार्यान्वयन गर्ने चाहिँ पार्टी त्यहाँको लिडरहरू हुने रहेछ। सिद्धान्त आफैमा म कसैको पनि खराब देख्दिनँ यसमा, जस्तो निश्चित कुराहरू, जस्तो राजा ल्याउने भन्ने विषयहरू होला, धर्मको विषयमा के के कुराहरू होलान् होइन, अब विविध कुराहरू जो एक दुईवटा कुराहरू फन्डामेन्टल कुराहरू बाहेकको जो संहितालाई हेर्ने कुराहरू भए, यो केही कुराहरू बाहेक अरू कुरामा हेर्ने हो भने त यो देश गरिब बनाउँछु कसैले भनेकै छैन, भ्रष्टाचार गर्छु कसैले भनेकै छैन, सबैले उन्नति प्रगति गर्छु नै भनेको छ, शिक्षा कुरा सबैले गरेको छ, स्वास्थ्य कुरा सबैले गरेको छ।
छ।
विचार सिद्धान्तमा नराम्रो त हरेक पार्टीको कसैको पनि छैन। कम्तीमा उहाँहरूले लेखेका कुरा गरिदिनु भयो भए आजको यो अवस्था आउँदै आउँदैन। राष्ट्रिय स्वतन्त्र छैन नि, कसैको छ र?
कसैले पनि देश बिगार्ने कुरा घोषणापत्रमा लेखेका छैन।
कसैको छैन नि।
कङ्ग्रेसदेखि वामपन्थी कम्युनिस्टहरूदेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मले आफ्नो घोषणापत्रमा देश बनाउने लेखेका छन्।
हो, देश बनाउने नै लेखेको छ, तर देश बनेकै छैन, सधैँ देश हुँदो हुँदै गइरहेछ होइन।
देश बन्दैन।
मान्छेमा निराशा बढी छाइरहेछ, किन भन्दा सिद्धान्त र व्यवहार बीचको अन्तर चाहिँ नि बढ्दै गयो, त्यहीको नतिजा हो आज यो।
पछि अब यो मुलुकमा कम्युनिस्टहरूबाट देश बन्दैन।
कम्युनिस्टहरूबाट यो पार्टीबाट बन्छ र बन्दैन भन्दा पनि अहिले मान्छेले खोज्यो चाहिँ के भन्दा सिद्धान्त विचार भन्दा पनि व्यवहारलाई मान्छेले धेरै हेरिदियो, एउटा पङ्क्तिको नेताहरूबाट बन्दैन।
भनेपछि यी वामपन्थी कम्युनिस्ट नेताहरूबाट देश बन्दैन, त्यो चाहिँ निष्कर्ष हो तपाईँ।
निष्कर्ष नै जनताले दिएको म्यान्डेटै अहिले त्यही छ नि, बन्दैन भनेर यो दियो भने अहिलेको म्यान्डेट
त्यही छ। अनि कम्युनिस्टदेखि रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी विचारविहीनको पार्टी भन्छन्। तपाईँ विचारमा विश्वास गर्ने मान्छे कसरी लिनुहुन्छ?
हो। विचारविहीनको कुरा चाहिँ जसले विचारविहीन भनेको छ मैले नै उहाँहरूलाई सोध्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको डकुमेन्ट कतिले पढ्नु भएको छ, विधान कतिले पढ्नु भएको छ, हाम्रो बाचापत्र कतिले पढ्नु भएको छ, जलेश्वरको हाम्रो निर्णयहरू कतिले पढ्नु भएको छ? अब यो अध्ययनको कमी हो भन्ने लाग्छ मलाई। विचारविहीनताको कुरा छैन, स्पष्ट छ हामी विचारको हिसाबले।
मान्छेले कम्युनिस्ट हो कि कङ्ग्रेस हो, डेमोक्रेट हो कि लिबरल डेमोक्रेट हो या सोसलिस्ट हो, के हो भन्छन् क्या?
यसमा दुईटा छ। एउटा कुरा हामी राज्य सञ्चालन कसरी गर्छौँ भन्ने कुरामा स्पष्ट छ, देशको एजेन्डाहरू के हुन् र कहाँ काम गर्नुपर्छ भन्ने कुराहरू हामी एकदमै त्यसमा स्पष्ट छौँ र आर्थिक उन्नतिको विषयमा हामी एकदम स्पष्ट छौँ, अर्थव्यवस्था कस्तो हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। तर अहिले साँच्चै खोज्या हो भने त मान्छेले के खोजिरहेछ भने नि सिद्धान्तको लडाइँ भन्दा पनि अहिले एजेन्डा के हो, त्यो एजेन्डामा काम कसरी गर्छ भन्ने कुरा अब सैद्धान्तिक रूपमा त सबै पार्टीहरू मोटामोटी स्पष्ट नै छ, सबै अध्ययनको कमीले कारणले गर्दा मात्रै कसैले भन्नुभयो भन्ने मलाई लाग्छ, त्यसमा त केही छैन।
भनेपछि अहिले मुलुक एजेन्डामा चलिरहेछ, आर्थिक एजेन्डा, देश बनाउने एजेन्डा।
हो,
भनेपछि रासोपाले गर्छ, धादिङ बन्छ,
गर्छ, धादिङ होइन देशै बन्छ,
देशै बन्छ। मैले भन्नु धादिङ बन्छ, देशै बन्छ, अपेक्षा राख्नु।
बन्छ।
तर मान्छेलाई बहुत अविश्वास पनि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सोचेभन्दा बढी सिट सङ्ख्या ल्यायो।
हो,
अब सोचे भन्दाखेरि पनि धादिङ 2 नम्बर क्षेत्रमा पनि जित्यो रासोपाले, होइन?
जित्यो, कठिन क्षेत्रमा एउटा जित्यो,
कठिन मध्येको कठिन क्षेत्रमा पनि जित्यो।
जित्यो।
अब यो जितलाई कति खेप्न सक्छ, कति धान्न सक्छ, पार्टी आन्तरिक रूपमा कति धान्न सक्छ र पार्टी विशेष गरी बालेन शाह र रवि लामिछाने बीचको सम्बन्ध के होला, कति जाला भन्ने आम मान्छेमा त्यो खालको आशंका छ। पुराना राजनीतिक दलले त्यसमाथि नै विश्लेषण गरेर बसिरहेछन्। तपाईँ के भन्नुहुन्छ, कति विश्वस्त हुनुहुन्छ?
म त पूर्ण विश्वस्त नै छु, यसमा केही नै छैन। अहिले हामी निर्वाचनमा नै जुन तरिकाले गयौँ होइन, दुईजना नमिलेको भए यो नतिजै आउँदैन थियो, पहिलो कुरा यो हो। मैले भनौँ जस्तो रवि लामिछानेज्यूले हामी सरकारमा नजाने, पार्टी सञ्चालन गर्ने गरिकन उहाँ रेडी हुनुभयो। वरिष्ठ नेता बालेन शाह सरकार सञ्चालन गर्न जाने कुरामा सहमति भयो। सबै पनि जति पनि योजनाहरू बनिराखेको छ त्यो संयुक्त रूपमा बनिराखेको छ, पार्टीले त्यसलाई हेरिराखेको छ, पार्टीले त्यसलाई गाइड गरिराखेको छ। मन्त्रीमण्डललाई बनाउने कुराहरूमा नि सर्वसम्मति रूपमा यहाँहरूले कुनै विवाद सुन्नु भएको छैन होला होइन, कुनै विवाद हाम्रो आएको छैन, त्यही हिसाबले बनेको छ। अब एजेन्डाको हिसाबले पनि हामी सहकार्य गरेर सबैले पास गरेर एजेन्डाहरू लिएर राखेको छौँ, जुन सबै मुद्दाहरू आयो बकाइदा हुन्छ, बकाइदा हुन्छ।
प्रधानमन्त्री र पार्टी सभापतिको छलफल हुन्छ? अब हिजो अस्ति एउटा समाचार आएको थियो, बालुवाटारमा पार्टी सभापति प्रधानमन्त्री भेट्न जानुभयो, प्रधानमन्त्री भित्र छोरी खेलाएर बस्नुभयो, बाहिर पार्टी सभापति रवि लामिछानेले झन्डै 1 घन्टा कुर्नु पर्यो भन्ने समाचार पनि आयो। त्यो खालको समन्वय छैन, त्यो खालको सामिप्यता छैन।
यस्तो
एउटा अमेरिकन रिपोर्ट पनि आयो, स्वार्थको सम्बन्धको, बालेन र रवि बीचको सम्बन्ध स्वार्थ केन्द्रित सम्बन्ध भनेर पनि एउटा रिपोर्ट आएको छ अमेरिकन कङ्ग्रेसको।
तपाईँको बुझाइमा के छ? कति भन्न मिल्छ तपाईँले?
पहिला कुरा त हामी यति धेरै प्राविधिक कुराहरूमा कहाँनिर जानुहुन्न भने अब कति मिनट कसले कसलाई कुर्नु पर्यो भन्ने कुराहरू चाहिँ कुर्नुपर्ने नै अन्डरस्ट्यान्डिङ नै हो नि। म ढिला हुन्छ, मेरो चाहिँ अर्जेन्ट काम पऱ्यो, एकछिन है भन्न सकिने कुरा हो। श्रीमान श्रीमतीको बिचमा एउटा अर्कोलाई कुर्नुपर्छ, कहिलेकाहीँ भान्सा कुर्नुपर्छ आमाले, होइन। कामको व्यस्तताको हिसाबले कुन चाहिँ प्राथमिकता हो, पहिलो प्राथमिकता कुन हो भन्ने हिसाबमा हुन्छ। त्यस कारणले यति धेरै सानो सानो प्राविधिक कुराहरूमा कोट्याइराख्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यहाँ बसेको बेला नानी हुँदाखेरिमा बच्चाहरूसँग कसले मन पराउँदैन, बच्चाहरूसँग बोल्न खेल्न सबैले मन पराउँछ।
मान्छेको बुझाइमा त्यो इग्नोर हो कि भन्ने खालको चाहिँ मान्छेले त्यो खालको बुझाइ राखिरहेको छ।
होइन होइन, किनभने हामी सबै व्यस्त छौँ, सबैले मिनेट गरेर काम गरिराखेको छ। यो मिनेट गरेर काम गर्ने कुरामा कहिलेकाहीँ हजुर र म एकदम नजिक छौँ भने कहिलेकाहीँ एकछिन कुर्नुहोस् है, म अर्को काम सकेर आउँछु भन्ने कुरा स्वाभाविक कुराहरू हुन्छ। यसले यसलाई त्यत्रो ठुलो कुरो बनाउनुपर्छ भन्ने मलाई लाग्दैन।
भनेपछि कुनै पनि वैषमनव्य छैन पार्टी सभापति र प्रधानमन्त्री।
छैन, कति पनि छैन।
भनेपछि धादिङबाट एउटा मन्त्री पाउने चर्चा थियो त, धादिङ 1 या 2 ले, तर पाउन सकेन।
हो, एउटा कुरा चाहिँ हामीले केही कुरा स्पष्ट हुनुपर्छ भने नि, को मन्त्री हुने भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा के काम गर्ने र कसरी काम गर्ने भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यस कारणले अब धादिङबाट मन्त्री बनाउने भनेर मलाई नै कतिजनाले सोध्छ तपाईँ किन मन्त्री नभए भन्दै हुनुहुन्थ्यो। मलाई त अहिले के लाग्छ भने नि, साँच्चै भन्यो भने चाहिँ म के भन्छु भने हजुर मन्त्री हुनुभयो भने चाहिँ एउटा मन्त्रालय हेर्ने हो, एउटा सांसद हुने भने चाहिँ तपाईँको सबै मन्त्रालयसँग निगरानी गर्ने, सबै मन्त्रालयसँग काम गर्ने एउटा भूमिकाको हिसाबले कुरा गर्यो भने एउटा त्यो छ। दोस्रो कुरा तपाईँको मन्त्री नहुँदाखेरिमा जनतासँग गरेको प्रतिबद्धता जुन छ त्यो प्रतिबद्धता पुरा गर्नका निमित्त चाहिँ मन्त्री हुनुभन्दा सांसद भएर काम गर्न अर्को मजा छ, त्यसको अलगै मजा छ। सांसद भएर हरेक ठाउँमा प्रश्नहरू गर्न सकिन्छ, समितिहरूमा हामी बसिराखेका छौँ, त्यो कुराहरू औँला ठहराउन सकिन्छ मन्त्रीहरूलाई नि सबै कुरामा एउटा
सांसदहरूले स्वतन्त्र रूपमा विषय उठान गर्न सक्छन्, मन्त्री पारिदिन्छ।
मजासँग, किनभने सांसद बनाएकै थियो। अहिले त कन्सेप्ट नै के कुरा आयो छ, हाम्रो पार्टीभित्र पनि चलाएको विषय चाहिँ विज्ञको टिमको मन्त्री बनाऊँ, सांसदहरू त मन्त्री नबनाऊँ, सरकारै नजाउँ बनायो नि त, त्योसम्म सोचिरहेको मान्छे अब म मन्त्री हुनुपर्छ कि जानु?
त्यो गरेर विद्रोह हुन्छ भन्ने समेत चर्चा भयो,
मलाई त लाग्छ त्यो लेभलमा अहिले
सुन्नुभयो भने विद्रोह समेत हुन सक्छ भन्ने खालको चर्चा पनि सुनिए।
त्यो कस्तो हुन सक्थ्यो भने नि, रवि लामिछानेज्यू नै पार्टीको नि प्रमुख, सरकारको पनि प्रमुख, आफू चाहिँ सबै थोक हुने, अरूलाई चाहिँ नहुने भनेको भए कोही मान्छेबाट त्यो आवाज आउन सक्थ्यो होला। र अहिले त पार्टी सभापति नै पार्टी चलाउँछु, तपाईँ चाहिँ सरकार चलाउने अलग जिम्मेवारी बाँडिराखेका छौँ हामी। त्यति मात्रै छैन, हामीले अरू पदहरूको विषयमा पनि गरेर इभन हाम्रो महामन्त्री चाहिँ सरकारमा जानु भएको छैन नि, नजानु कारण के हो भन्दा पार्टीमा बढी प्राथमिकता दिनुपर्छ भनेर नगएको नि, हामी त पार्टी र सरकार सँगै जानुपर्छ भन्ने नि हो। हजुरलाई म भन्नु, मैले त सुरुदेखिको म सङ्गठन विभाग, केन्द्रीय सङ्गठन विभागको उपप्रमुख पनि हो।
भन्नुहोस् त।
मैले त्यो हिसाबले सुरुदेखिको मेरो एउटा बुझाइ चाहिँ आज किन सबै पार्टीहरूले हार खानु पर्यो, जनताहरूबाट यति धेरै चाहिँ एक हिसाबले भन्यो भने अरुचि, जनताहरूबाट अरुचि पैदा भयो।
तपाईँ जस्तो कटिबद्ध प्रतिबद्ध कार्यकर्ताले पार्टी छोडेर हिँड्नुभयो, यिनीहरूबाट देश बन्दैन भनेर, अनि हार्नु त स्वाभाविक हो नि, होइन?
हो, त्यसो छ, स्वाभाविकै थियो।
तपाईँ पनि पार्टी छोडेर हिँड्नु पछाडि अनि
किनभने मैले हजुरलाई किन भनेको भने त्यो बन्नुको एउटा कारण चाहिँ के छ भने हामी पार्टीको प्रमुख पनि एउटै हुनुपर्ने, सरकारको प्रमुख पनि एउटै हुनुपर्ने। हेर्नुभयो भने हेर्नुहोस् त, हरेक प्रधानमन्त्रीलाई हेर्दै आउनुभयो भने ऊ हरेक कुन बेला प्रधानमन्त्री भएको छ भने पार्टीको प्रमुख भएर प्रधानमन्त्री बनिरहेको छ। अब चेक एन्ड ब्यालेन्स कहाँनिर, प्रश्न गर्ने मान्छे कहाँनिर छ, अनि प्रश्न सुन्ने मान्छे कहाँनिर हुन्छ।
अनि
त्यो नै सबैभन्दा जड हो कि हाम्रो राजनीतिक पार्टीहरू माथि नजानु, देश विकास नहुनु कारण पावर सेन्ट्रलाइज भयो। अनि बिचौलियाले त्यो मान्छेहरू परिचालन गरे, अब कसले त्यसलाई कन्ट्रोल गरिदिने? त्यस कारणले मैले त पहिलादेखि उठाएको कुरा के हो भने निश्चित पदको पार्टीको प्रमुख, पार्टीको चाहिँ महामन्त्री, उपसभापति मध्ये कुनै एकजना, अब यो चाहिँ सङ्गठन हेर्ने मान्छे सरकारमा जानु हुँदैन भन्ने कुरा त म त विधानमा लेख्नुपर्छ भनेर भनिरहेको मान्छे हो म।
अनि
मलाई त अहिले त एकदम खुसी छु।
तर अधिकांशहरू मन्त्री हुन्छु भनेर भाषण गरेर चुनाव जितेर आएका छन्।
मलाई लाग्छ जनताले चाहिँ तिमी मन्त्री बन भनेर भोट हालेको चाहिँ होइन, तिमी इमान्दार बन भनेर भोट हाले हो, जनताको एजेन्डामा काम गर भनेर भोट हालेको हो। मलाई लाग्छ त्यो तिमी मन्त्री बन भनेर भोट हालेको चाहिँ होइन जनताले। अब माग्नेले त्यसरी मागे भए गलत तरिकाले माग्यो।
तपाईँ धादिङ 2 को बोधनारायण श्रेष्ठ, धादिङ 2 को, धादिङ 1 को सांसद चाहिँ बहुत चर्चा हुन्छ आशिका तामाङको।
उहाँ चाहिँ अलिकति
यसलाई चाहिँ तपाईँ एउटा विचारले प्रतिबद्ध, एउटा पुरानो एउटा अभियन्ता, एउटा सिद्धान्त बुझेको धादिङ 2, धादिङ 1 को सांसदलाई चाहिँ प्राय सबैले एक किसिमको विश्लेषण गर्छन्, परिपक्व छैन, होइन, इमान्दारिताको कसीमा राख्न सकिन्छ, तर परिपक्वता र त्यो सांसद हुनको लागि आशिका तामाङ अब्बल पात्र होइन, आशिका जस्तो पनि सांसद भन्न मान्छेले भन्छन्। यसमा तपाईँको भनाइ के छ?
दुईवटा जनताले
मैले भने आशिका जस्तो पनि सांसद, तपाईँले अर्थ बुझ्नुभयो?
मैले बुझेँ हजुरको प्रश्नको आशय बुझेँ। पहिलो कुरा चाहिँ जनताले यति मत दिएर जिताएर ल्याइसकेपछि उहाँ चाहिँ सांसद हुन लायक थिएन भन्न त मिलेन, त्यो त मतले खारेज गरिदिइसक्यो त्यो कुरालाई, पहिलो होइन।
त्यो त माने मैले, त्यो मैले माने र यसमा अलिकति क्रस क्वेसन गरेँ।
दोस्रो कुरा हजुर
मैले बर्दियामा एउटा भिडियो हेरेको थिएँ, हामीले भोट दिएको बालेन शाहलाई चुनाव जितेर को आयो भनेर एकजना बुढी आमाले त्यो खालको प्रश्न सोधेको पनि हामीले देखेका छौँ।
छ हामी मान्छौँ यहाँ बालेनको अनुहार हेरेर, रविको अनुहार हेरेर, उहाँको नाम हेरेर आएको छ भोट, घन्टी चिन्ह हेरेर आएको छ भोट। मलाई नै आएको भोट नि मैले एकदम स्पष्ट छ भने मलाई 26,000 प्लस मत आयो। अब त्यो मत दिने मान्छे मध्ये मलाई कतिजनाले भेटेको छ, कतिजनाले चिनेको छ भन्यो भने त त्यहाँ पनि प्रश्न छ नि त। त्यहाँ के को आधारमा दियो? एउटा विश्वासको आधारमा दियो होइन, पार्टीको विश्वास, हाम्रो नेताहरूको विश्वास, उहाँहरूको नाम, उहाँहरूको ब्रान्डको हिसाबले दिएको मत हो। त्यो हामी मान्छौँ उहाँहरूले भनेको चिजहरूलाई।
किनकि सँगसँगै हिसाबले त राजसपा छैन।
छैन होइन,
तपाईँको लोकप्रियता, तपाईँको व्यक्तिगत भोट 5,000 आयो होला अथवा 7,000 आयो होला, बाँकी मत त अहिले विश्वासको मत हो।
त्यस कारण त राजनीतिमा पार्टीको महत्त्व हुने हो नि त होइन र? राजनीतिमा पार्टीको महत्त्व हुनुको कारणै त्यही हो नि, एउटा त्यो हो।
अनि
हजुरकै पछाडिको अहिलेको क्वेसनको एन्सरमा जाउँ, म कम्प्लिट गरिदिन्छु। आशिकाजीको विषयमा आएको हुनाले म एक दुईवटा कुरा, एउटा त मैले त्यो भने। दोस्रो कुरा चाहिँ उहाँ पृष्ठभूमि अलिकति फरक, सामाजिक अभियन्ताको रूपमा आउनुभयो। सामाजिक अभियान चलाउने मान्छेहरूमा दुईवटा खालको सोच हुन्छ। एउटा चाहिँ राजनैतिक विचारसहितको सामाजिक अभियन्ता बन्नुहुन्छ, एउटा चाहिँ प्योर सामाजिक विषयवस्तुलाई मात्रै उठाउनुहुन्छ, राजनीति त्योबाट टाढा हुन्छ। त्यसले गर्दा जो मान्छे राजनीतिबाट टाढा भएर सामाजिक अभियन्ता मात्रै हुँदाखेरिमा उहाँहरूलाई राजनैतिक सिद्धान्त, विचार, प्रणाली, सरकार सञ्चालन प्रक्रिया बुझ्नको लागि चाहिँ नि गाह्रो हुन्छ। त्यो उहाँकोमा एउटा कमी पाटो चाहिँ, कमी कमजोरी पाटो त्यो जुन चाहिँ अध्ययन गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, उहाँले भन्नु नि भएको छ।
तपाईँ सिकाउँदै पनि हुनुहुन्छ,
अब टिम भएको हुनाले, एउटा जिल्ला भएको हुनाले अब स्वाभाविक रूपमा त्यो हुन्छ नै, एउटा गार्जेनसिपको रूपमा।
स्वभाव त हो।
अब म अलिकति उहाँभन्दा उमेरको हिसाबले पनि जेठो नै छु होइन, पार्टीको हिसाबले नि म उहाँभन्दा अलिक पहिला आएको पनि हो, पार्टीमा अलिकति जिम्मेवारीको हिसाबले नि मेरो सङ्गठनकै भयो। त्यो हुनाले म अब हामी दाइ बहिनी पनि भन्छौँ, मैले केही जानेको कुराहरू सिकाउँछु उहाँलाई, सँगै काम गर्छौँ। मेच्युरिटी बढिरहेछ।
भनेपछि भोलि आशिका तामाङलाई देखाएर यस्तो संसद भनेर भन्ने दिन आउँदैन अब,
आउँदैन आउँदैन
तर मान्छे त्यो आउँछ भनिरहेछ।
होइन, सिकिरहनु भएको छ उहाँले नि। उहाँले आफूले मलाई मन परेको कुरा चाहिँ के छ भने उहाँमा एउटा निडरपन छ, लिडरमा हुनुपर्ने गुणमध्येको एउटा। दोस्रो कुरा नियत सफा छ, दोस्रो कुरा नियत सफा छ। तेस्रो कुरो आफ्नो कमजोरीलाई उहाँले महसुस चाहिँ गर्नुहुन्छ, अब म गर्दिनँ यो त, यो नहुने रहेछ भन्ने महसुस गर्नुहुन्छ। त्यसले गर्दा इम्प्रुभमेन्ट
चौथो कुरा सांसद हो भन्ने तरिका पनि अब उहाँले देखाउन सक्नुपर्छ।
देखाउनुपर्छ हामीले।
म सांसद हुँ, म यो देशको नीति निर्मातामा पुगेको छु, म हिजोको अभियन्ता जस्तो होइन। हिजो म सडकमा भिजुअल खिच्दै विकृतिको विरोध गर्ने नै ठ्याक्कै त्यही पात्र होइन। अब म त्यसलाई चाहिँ व्यवस्थित रूपमा कानुन मार्फत सदनबाट कुरा उठाएर म व्यवस्थापन गर्छु भनेर उहाँले महसुस गर्नु सक्छ।
ओह, अहिले त हामीले अरूलाई आरोप लगाउने ठाउँै छैन नि।
छैन, आरोप लगाएर आएको भनिरहेको छन्, अब आरोप लगाउनु त तपाईँलाई छुटै छैन नि।
अहिले त हामी त काम गर्ने ठाउँ हो, हामी त काम गरेर देखाउने हो, छैन, हामी त काम गरेर देखाउने हो।
कि प्रश्न गरेर आएको, आरोप लगाएर आएको, आक्षेप लगाएर आएको जस्ता पुराना दलले त्यो खालको चाहिँ तपाईँलाई अहिले अर्को आक्षेप लगाइरहेछन्। अब तपाईँलाई त काम गर्ने भनेपछि अब यो जुन खालको 18वटा चाहिँ विषयहरू, एजेन्डाहरू प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको छ, राष्ट्रिय प्रतिबद्धता पत्र भन्नुभएको छ, तपाईँले बाचा पत्र भन्नुभएको छ, सबै दलहरूको बीच घोषणा पत्रलाई पनि समावेश गरिएको छ, यो कस्तो हो?
पहिलो कुरा चाहिँ यहाँले हामी सबै म आम नागरिकहरूलाई भन्न चाहन्छु, पहिलो कुरा सरकारको संरचना जुन बन्यो, हामीले त्यति धेरै मन्त्री, यहाँ त 54 जना छन् मन्त्री भएको जस्तो लाग्छ मलाई कुनै नेपालको इतिहासमा होइन।
डाक्टर बाबुराम भट्टराईको पालामा,
शेरबहादुर देउवाको पालामा मलाई लाग्छ 54 जना छन् मन्त्री भएको ठाउँ हो यो।
बाबुराम भट्टराई शेरबहादुर पालामा सबभन्दा अधिक मन्त्री भएको हो।
54 जना मन्त्री भएर चलाएको देशमा आज 15 जना मन्त्री, त्यो पनि हजुर हाम्रो सभापतिज्यूले भन्नुभएको जस्तो होइन, नदेखिएका छेकिएका मान्छेहरू, एकदमै मार्जिनलाइज्ड होइन, सीतावादी जस्तो मान्छे मन्त्री यो देशमा इतिहासमा बनेका छन् होइन, यहाँहरूले हेर्दाखेरिमा। त्यस कारणले सुरुवात नै यहाँहरूले हेर्नुभयो भने हाम्रो क्याबिनेट जुन किसिमको फर्मेसन भयो त्यो नै नेपालको इतिहासमा फरक हो।
महिलाको प्रतिनिधित्वको अहिले कुरा गर्नुहुन्छ भने 35+% हामी आज छौँ होइन, 37% त पुग्छ जस्तो लाग्छ मलाई, त्यहाँनिर छौँ अहिले समावेशिताको हिसाबले हेर्नुभयो भने। अब त्यो सबै भूगोललाई पनि हामीले कभर गरिराखेका छौँ, एउटा त्यो। दोस्रो कुरा आजसम्म हामी के भने राजनीतिमा चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई सधैँ गाली गर्नुपर्छ, एउटा पार्टीले अर्को पार्टीलाई सिद्धान्त विचारको आधारमै खराब छ भनिरहनुपर्छ। हामी त के भनेर आएको अभ्यास गरेर भने हाम्रो प्रमुख दुश्मन को हो भनेर नेपालको राजनीतिलाई हेर्नुभयो भने प्रमुख दुश्मन र सहायक दुश्मन भनेर पार्टीहरूलाई तोकेर व्यवहार गरेर आएको राजनैतिक संस्कारभित्र हरेक राजनैतिक पार्टीले ल्याएको घोषणापत्रलाई राम्रो छ भने, देश निर्माणको लागि उपयुक्त छ भने सँगै काम गरौँ भनेर सबैको घोषणापत्रलाई अध्ययन गरेर यो सरकार त सबैको राम्रो बुँदाहरूलाई कार्यान्वयन गर्ने सरकार बनाएर गइरहेका छ। यो नेपालको इतिहासमा, मलाई लाग्छ संसारको इतिहासमा हाम्रो फरक खालको अभ्यास हो, जसले फरक खालको राजनीतिक संस्कार स्थापित गर्छ यसले।
तर यो राष्ट्रिय प्रतिबद्धता पत्रमा समावेश गरेका केही विषयहरू चाहिँ अहिले रासोपाको मूल ध्येय भनेको चाहिँ सुशासन हो अनि भ्रष्टाचारीहरूलाई पाता कस्ने हो, एकदम प्रष्ट भन्दाखेरि होइन, शब्द जे चयन भए पनि भ्रष्टाचारीलाई पाता कस्ने हो र सुशासन कायम गर्ने हो र मुलुक विकास गर्ने हो, समृद्धिमा लैजाने हो, अनि समान सबैको समान हैसियत राख्ने हो।
सुशासन
तर यो 63 साल यताको मात्रै घोषणा यो सम्पत्ति छानबिन गर्ने भनेर जुन आयोग बनाइएको छ, पूर्व
हाम्रो राजेन्द्र
सर्वोच्चका पूर्व न्यायाधीश को नेतृत्वमा राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा सम्पत्ति जाँचबुझ आयोग बनाइएको छ।
कुमार हो।
यो अलिकति बायस भयो र यो चाहिँ यो 63 यताको मात्रै समय सीमा तोक्नुको कारण चाहिँ 47देखि 62 63सम्म चाहिँ बिचमा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि माघ 19 को नेतृत्व गरेका थिए अथवा मन्त्री परिषदको अध्यक्ष बनेका थिए। त्यो चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई जोगाउनुको लागि 63 पछि गर्दाखेरि प्राय सबै तिनै दल होइन, हिजो बहुदलीय व्यवस्थामा भएका नै दलहरू थपिएका प्रचण्डहरू हुन् होइन, हुन त उनीहरू पनि संयुक्त जनमोर्चा नेपालमै थिए। यो पूर्व राजा ज्ञानेन्द्र शाहलाई जोगाउनको लागि र राजनीतिक दललाई मात्रै जेल हाल्नको लागि यो योजनाबद्ध रूपमा आएको भनिरहेछन्। तपाईँलाई के लाग्छ, यो के हो खास?
पहिलो कुरा चाहिँ मलाई अलिकति यो भनेर देख्दाखेरि त्यति अलिक अचम्म लागेन मलाई।
सुन्दा तपाईँलाई अचम्म लाग्यो होला, तर मान्छे त्यो खालको टिप्पणी गर्न थालिसकेका छन्।
तर मलाई के कुरा ख्याल गर्नु पऱ्यो भने भनिएका कुरालाई छोडेर धेरै चाहिँ भावनात्मक र अनुमान गर्ने कुरामा जान त्यति उपयुक्त हुँदैन, पहिलो कुरो। दोस्रो कुरा छानबिन यसको गर्ने र यसको नगर्ने भनेकै छैन। यसलाई चाहिँ खण्ड राजनीतिक इतिहासलाई ठ्याक्क खण्ड भने 2063 पछाडिको राजनीतिक परिवर्तन अर्को खण्डमा आएको छ नि त हाम्रो हेर्ने हो भने होइन। त्यस कारणले हामीले पहिलो चरणको छानबिन चाहिँ नि 63 पछाडिकोलाई अहिले गर्ने भन्ने हो। एकैचोटि सबैको सम्भावना पनि छैन। यो एउटा खण्डमा यो पहिलो चरण हो, स्पष्टै छ।
यो पहिलो चरण, यो पहिलो चरणको प्राथमिकता।
अब त्योबाट फेरि अगाडिको चरणमा पछाडि जान्छ, अर्को अध्ययनमा जान्छ, त्यतिले मात्रै जान्छ र भ्रष्टाचारको कुरा त सधैँ भइराखेको छ नि। अब त्यसो भने योभन्दा पछाडिको टाइम नगर्ने भन्ने होइन नि, यो नियमित प्रक्रियाभित्र जाने हो। कोही मान्छेले भ्रष्टाचार गर्नुहुन्न भन्ने हो, गरेकाहरूलाई छानबिन गर्ने कारवाही गर्ने हो। अब काम गर्ने मान्छेहरूले अब गर्न हुन्न भनेर मान्यता स्थापित गर्ने हो। योभन्दा पहिला गरेकोलाई अर्को चरणमा आउने हो। र फेरि यहाँनिर आउँछ, तपाईँलाई नसोधे पनि म भनिदिन्छु, अर्को पनि भनिरहेको विषय के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छेलाई चाहिँ के अर्थ भने भने फेरि त्यहाँनिर कोही त पनि छैन हो।
त्यो त मेरो दोस्रो प्रश्न छ।
हजुरको मस प्रश्न हजुर हजुर
अहिलेको सुन मन्त्री परिषदको प्रश्न दोस्रो छ मेरो, होइन? भनेपछि यो कसैलाई जोगाउन र कसैलाई फसाउन लागि तयार पारिएको यो आयोग होइन,
होइन, यो सबैले पहिलादेखि घोषणापत्रमा सबैले गर्छु भनिरहेकै छ त, यो अरू सबैको छ त, अनि प्रशंसा गरेको होइन नि, सबैको छ त, यो सबैको छ।
सबैको छ। नेपाली कङ्ग्रेसको पनि छ, एमालेको पनि छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि छ र मधेस केन्द्रीय दलको पनि छ।
एकचोटि त मजासँग ताली बजाउने हो क्या यो एजेन्डामा उहाँहरू सबैले यो चरणको गर्न ताली बजाउने हो नि।
ए बच्चाले ताली
यो खण्डको तिमीहरूले गर्न आँट्यो पहिलो चरणमा, ठिक छ, योभन्दा अगाडिको पनि नछोड, त्यसमा पनि गर्नुपर्छ। यसको लागि हामी के तयार, के सहयोग गर्नुपर्छ, हामी त्यसको लागि तयारी छौँ भन्ने कुरा भन्ने हो, ताली बजाउने हो नि। यसमा त सबैको साझा एजेन्डा हो त यो, कुन चाहिँ पार्टीको घोषणापत्र छैन र यो सबैको छ नि।
मान्छे कसरी विश्लेषण गर्यो भन्दा अलिक त म डेप्थ जान्छु। अस्ति यो भदौ 22 र जो 23को घटना भयो होइन, त्यो घटनामा चाहिँ खास खास राजावादीहरू मात्रै जोगिए र राजनीतिक दलका नेता कार्यकर्ता मात्रै टार्गेटमा परे अथवा सिंहदरबार पर्यो, संसद भवन पर्यो, राष्ट्रपति कार्यालय पर्यो, बालुवाटार पर्यो, सर्वोच्च अदालत पर्यो।
हजुर
तर राष्ट्रपति भवन अगाडिको निर्मल निवास पर्न सकेन हैन। कुनै बेला ज्ञानेन्द्र शाहले पनि यो मुलुकमा मन्त्री परिषदको अध्यक्ष बनाएर मुलुक चलाएका हुन्। राप्रपाका मान्छेहरू परेन, रासोपाको मान्छेहरू पनि परेन, तर कङ्ग्रेस, एमाले र माओवादीका मान्छेका मात्रै घर जले र त्यही अनुसार देशका संरचना जलाइयो। यो पनि ठ्याक्कै त्यही डिजाइनमा आएको। यो काहीँ कुनै ठाउँमा रोड म्याप प्लानिङ छ, प्लानिङ अनुसार अगाडि बढिरहेछ। हो के हो त?
होइन, छानबिनकैमा बढी प्रश्न जस्तो लाग्यो हजुरलाई। छानबिनमा त हामीले व्यक्ति तोकेकै छैन। यसमा छानबिन समिति एउटा अधिकार सम्पन्न समिति नै बनिहाल्यो। अब यसले छानबिनको दायरामा ल्याउनु पर्ने कुराहरू छँदैछ। यसमा कर्मचारीको कुरा नि उच्च ओहदाको कुरा स्पष्ट गराएको छ, राजनैतिक रूपमा नै हाम्रो सार्वजनिक पदमा बस्ने मान्छेको कुरा स्पष्ट गराएको छ। त्यसो भने त त्यहाँनिर के इन्डिकेट गराएको छ, केही त भनेको छैन। त्यो भनेको जुन अब एउटा कुरा त हामीले के बुझ्नु पर्यो भने नि 2063देखिको राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुभन्दा अगाडिको बिचको पिरियड त 3 वर्ष नै भयो नि। अब त्यो बिचमा त को पार्टी छ त भन्दा जुन पार्टी पहिला स्थापना भयो यो पार्टीको मान्छे नै सरकार चलायो, सार्वजनिक पदमा बस्ने नै उहाँहरू हो, अटोमेटिक रूपमा उहाँहरू त काउन्ट हुनुहुन्छ त यसमा। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब भर्खरै जन्म्या हो। तर एउटै कुरा फेरि के निर छ भने यदि कोही अरू पार्टीमा पहिला बसेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आइराख्नु भएको छ, सार्वजनिक ओहदामा उहाँहरू पहिल्यै हुनुहुन्थ्यो, उहाँहरूले बेइमान गर्नु भएको छ भने उहाँहरू नै छानबिनमा आउनुहुन्छ।
त्यो त मेरो तेस्रो प्रश्न छ, त्यो त मेरो तेस्रो प्रश्न छ। अधिक झन्डै झन्डै 42-43 जना त अन्य पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर बोधनारायण श्रेष्ठज्यू तपाईँ जस्तै अरू पनि रासोपामा आएर चुनाव जितेका छन्। उनीहरूले काहीँ गल्ती गरेका छन् भने तिनीहरू चाहिँ छानबिनको दायरामा आउँछन् कि आउँदैन?
आउनु पर्यो मजासँग, त्यस्तो क्वेसनै छैन।
बरु दुई चारवटा सिट खाली होस्,
हामी त निर्मम रूपमा यो भन्छ, त्यस्तो के मतलब छैन,
दुई चारवटा क्षेत्रमा पुनर्निर्वाचन होस्, तर निर्मम हुन्छ सरकार।
हुन्छ, हुनैपर्छ, त्यसमा त क्वेसनै छैन, हुनुपर्छ नि,
हुने कि नहुने? तपाईँ आफै सङ्गठन विभागको मान्छे, पार्टीको जिम्मेवार नेता,
हुने हुने त क्वेसनै छैन, त्यसमा त छुटै छैन, झन् बढी हुनुपर्छ।
प्रत्यक्ष निर्वाचित सांसद तपाईँ
आफैमाथि बढी निर्मम हुने टाइम हो यो, आफैमाथि बढी निर्मम हुने समय हो
यति कठोर रूपमा तयार हुन्छ रासोपा?
हुने। ल, यो त जनताले जुन विश्वास दिनुभएको छ, यदि यो जनताले दिएको विश्वास अनुसार हामी काम गरेनौँ भने इतिहासमा फेरि अरू पार्टी जस्तै हुने हो। हामी त्यति टाइम पनि लाग्दैन, हामी तुरुन्तै सकिन्छौँ, थाहा छ।
त्यो थाहा छैन।
अब हामी सकिने कि सचिने भन्ने त हो नि सबैको राजनीतिक इतिहासमा।
एक बेग हो भन्ने कुरा थाहा छैन।
यो बेग हो, यो जनताले दिने एउटा बेग हो। यो बेगलाई 2063मा 64मा माओवादीले जुन बेग लिएर आयो, जनताले जुन विश्वास गर्यो त्यो सम्हाल्न सकेन, आज यो स्थितिमा गयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति टाइम लाग्दै लाग्दैन, यो बेग यो आवेग अनुसारको काम गर्न सकेन भने सबभन्दा चाँडै सकिने राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ। अब हामी सकिन चाहँदैनौँ, हामी देश बनाउन आएको, बनाउने हो,
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई त्यो थाहा छ होला नि।
एकदम स्पष्ट।
सक्यौँ, हामी सक्यौँ र फेरि पुरानो ताल फर्क्यो भने हत्कडी लाग्छ भन्ने कुरा।
बेइमान गऱ्यौँ भने यो कानुनको कुरै छैन, जनताले ठोक्छन्, जनताले ठोक्छन्।
बेमान त परको ठाउँमा भोलि कङ्ग्रेस एमाले फेरि सत्तामा आयो भने पहिलो हत्कडी हामीलाई लाग्छ भन्ने कुरा।
हामीलाई त्यहाँ डर छैन, त्यहाँ डर छैन, हामीलाई डर जनतासँगै छ,
ए केपी ओली, शेरबहादुर देउवाहरू अथवा पुष्पकमल दाहाल प्रचण्डहरूसँग डर छैन, डर जनतासँग।
छैन जनतासँगै हो। हामीलाई डर लगाउँछ, ढुङ्गा हान्छन्, हतकडी लगाउँछन्, बेइमान गरेर त्यसको लागि मत दिएकै होइन नि त, बेइमान बन्नलाई दिएको मत हो र यो।
भोलि जनताले हत्कडी लगाउँछन्। पछि पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन हुन्छ।
कोही पनि छोड्दैन नि यसमा, हुनै पऱ्यो नि सबैको,
तर मान्छेले के आशंका गरिरहेका छन् भने कता कता तपाईँको वरिष्ठ नेता प्रधानमन्त्री, मुलुकको प्रधानमन्त्री चाहिँ कता कता सनातन हिन्दू राज्यसहितको राज संस्थामा विश्वास गर्ने हो कि भन्ने परिरहेछ।
शङ्का मात्रै हो, छैन।
त्यो सम्भव छैन।
हाम्रो डकुमेन्ट एकदमै स्पष्ट छ,
चुपचाप छन् प्रधानमन्त्री। के हो के हो प्रधानमन्त्री? संसदमा पनि बोल्दैनन्,
कामले त बोल्नु भएको छ,
चुनाव प्रचारमा त बोलेनन् बोलेनन्, संसदमा पनि बोलेन।
सबैले बोल्नुपर्छ भन्ने पनि छैन, मान्छेलाई लागिरह अलिअलि त बोल्दै हुन्थ्यो भन्ने लागिरहेछ। अब त्यहाँ कहिलेकाहीँ लाग्छ विशेष
मुलुकको प्रधानमन्त्री हो। जेएनजी अगुवा रक्षा बमले पनि प्रधानमन्त्री अब बोल्नुपर्छ। संसदमा बोलेको प्रधानमन्त्री, संसदलाई सम्बोधन गरेको र देशवासीलाई सम्बोधन गरेको प्रधानमन्त्री पनि खोजेको भनिरहेको छन् उनीहरूले। तपाईँको विचारमा बोल्नुपर्छ पर्दैन?
सायद अब बोल्नुपर्छ, बोल्न नपर्ने भन्ने त कुरै भएन, विशेष अवस्थामा बोल्नै पर्छ। तर अहिलेसम्मको अवस्था भनेको कामले अहिले हेर्नुभयो भने हामीले सबभन्दा पहिला 100 बुँदाको कुरामा काम गऱ्यौँ, अहिले फेरि हिजो मात्रै 18 बुँदाको कुराहरू आइराखेको छ। यसमा सबै सुधारको लागि कामको हिसाबले दिन गनेर काम भएको छ। हजुरले प्रगतिहरूलाई हेर्नुहोस् होइन, जुन जुन टाइमलाइन अनुसारको तोकेका कामहरू त्यसमा हामी दिनैको हिसाबले अगाडि आइरहेछौँ। सरकारको बोल्ने भनेको कामबाट नै हो, एउटा त कामबाटै बोलिराखेको छ। अर्को कुरा उहाँले सबै नबोलेको होइन, जस्तो उहाँले कोशी प्रदेशबाट सबै सांसदहरूलाई, सबै पार्टीको सांसदलाई बोलाएर छलफल गरेदेखि लिएर बागमतीसम्म अहिले आएर सकिया छ। समानुपातिको हिजो मात्रै सकियो, सबै कुरा सुन्नु भएको छ, सबैको आवाजहरू सुन्नु भएको छ, भन्नुपर्ने कुरा भन्नुपर्ने भएको छ, त्यो छ। अब औपचारिक सम्बोधनका कुराहरू आउला कुनै दिन
तपाईँको विचारमा त्यो पनि आउनुपर्छ।
आउँछ, आउनुपर्छ जनतालाई त, किनभने हाम्रो प्रधानमन्त्री त देशको हाम्रो कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँले त केही कुराहरू बोल्नै पर्छ, बोल्नुहुन्छ, त्यो दिन आउँछ।
यो मुलुकको प्रधानमन्त्री हो।
हजुर,
अब तपाईँहरूको साथीभाइहरूको अथवा मन्त्री परिषदका सदस्यलाई चाहिँ यतिखेर के भन्छन् भन्दाखेरि सुन मन्त्री, राजसभाको सुन मन्त्री, सुनै सुन देख्नु पनि सामाजिक सञ्जालमा सब सुनै सुनले पुर भएका छन्।
हो, मैले सुनिरहेको छु। हो हो हो।
कति सुन रहेछ तपाईँसँग, कति छ?
एउटा चाहिँ मेरो पनि सार्वजनिक त भएको छैन, हाम्रो निर्वाचन उम्मेदवारी दिँदाखेरि नै गर्नुपर्छ। अब मेरो चाहिँ अलिक कमै होला, त्यो त छैन, कमै छ।
अनि
तर यसमा के रहेछ, के छ भने नि, अहिले पछिल्लो चरणको मन्त्रीहरूलाई यहाँले हेर्नुभयो भने उमेरको हिसाबमा कुरा गर्नु भने सबै यङहरू नै हुन्छ, युवाहरू नै हुनुहुन्छ। युवाहरू मन्त्री नहुँदाखेरिको अवस्था नै हेर्नुभयो भने उहाँहरूले के कुरा अहिले गर्नुभएको छ भने आर्थिक समृद्धिको निमित्त चाहिँ आफै प्रोएक्टिभ हुने हो नि त पहिला। त्यो हुनाले उहाँहरूले धेरै कुरा हेर्दाखेरिमा के देख्छ भन्दा वर्ल्ड वाइड आफ्नो लगानी कहाँ गर्नुपर्छ भनेर मान्छेले लगानी गरिरहेको जस्तो लाग्छ मलाई। एउटा जस्तो हाम्रो एउटा चाहिँ हाम्रो सेयरमा लगानी, एउटा ट्रेन जग्गामा लगानी गर्ने थियो, अलि पहिला भए जग्गामा हुन्थ्यो होला कति मान्छेहरूको, अहिले पछाडि चाहिँ ग्लोबल्ली नै मान्छेहरूको कहाँ लगानी गर्ने भन्दा सुनको ट्रेनमा आइरहेको जस्तो देखिन्थ्यो अलि पछाडिको चरणहरूमा। मलाई लाग्छ उहाँहरूसँग आफूसँग भएको पैसाहरूको इन्भेस्टमेन्ट ट्रेन चाहिँ गोल्डमा गयो कि भन्ने एउटा मलाई लाग्ने त्यो हो एउटा विषय।
तर एउटै मन्त्रीहरूको सबै एउटै ट्रेनमा गएछ क्या गोल्डमा पनि।
होइन, मार्केट त के छ भने नि कहिलेकाहीँ सेयरमा गइरहेको हुन्छ,
खैर खैर बोधनारायण श्रेष्ठ पनि मन्त्री भएको भएदेखि हामी 25-30 तोला सुन रहेछ अथवा 50 तोला सुन रहेछ भन्ने कुरा सुन्न होइन, सुन त्यो थाहा पाउँथ्यो कि थाहा पाउँदैन थियो।
अनि जे थियो त्यो थाहा पाउनुहुन्थ्यो, थाहा पाउनुहुन्थ्यो, जे थियो त्यो थाहा पाइहाल्नुहुन्थ्यो, थाहा नपाउने कुरै छैन।
अहिले व्यापक चर्चा के छ भने रासोपाका सांसदसँग चाहिँ सुनै सुन छ,
अब यसलाई सुन र अरूभन्दा पनि समग्रमा सम्पत्ति कति छ भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो।
सुन त जग्गा।
समग्रमा सम्पत्ति कति छ भन्ने कुरा नै हो। यसलाई दुईवटा हिसाबमा हेरौँ। एउटा कुरा चाहिँ हामी सबै समृद्धिको निमित्त काम गरेको मान्छेहरू नै छन्। अहिले हेर्नुभयो भने धेरै मान्छे कुनै न कुनै हिसाबले एक्टिभ लाइफको मान्छेहरू छ, कमाउने उमेरका मान्छेहरू छ। उहाँहरूले आफूलाई आफूसँग भएको पुँजीहरूलाई डाइभर्सिफाइड गर्नुभयो होला, त्यहाँबाट कमाउनु भयो होला, त्यो कुरा जसले
तर गिटी कुर्दा कुर्दै पढेर अध्ययन गरेर यहाँ आइपुगेको मन्त्रीको पनि 5 तोला सुनको कुरा आयो।
आयो 5 तोला सुन, तर 5 तोला
अहिलेको 5 तोला 6 तोला 7 तोला सुन भनेको त लाखौँ रुपियाँ हो नि त। फेरि
आजको हो नि त, किनेको डेट चाहिँ कहिले हो भन्यो भने त सस्तोमा किने होला नि त, किन्दाखेरि सस्तो थियो होला नि त, त्यो पनि पैसाको कुरा त्यो बेलामा भ्यालु होइन।
किन्दाखेरि त्यो बेला पैसा त महँगै हो नि त। पैसा त महँगै हो।
सुनको पैसा र सुनको कुरा गर्नुहुन्छ ठुलो डिफ्रेन्समा भेरिएसन यहाँले पाउनुहुन्छ। तर म एउटा कुरा मात्रै भन्छु, यसमा धेरै विवाद गर्नु केही जरुरी छैन। सम्पत्ति छानबिनको कुरा सबै छ, यो सबैलाई लागु हुन्छ, लागु हुने नहुने हुन्छ।
उहाँले पनि स्रोत देखाउनुपर्छ।
पऱ्यो भने स्रोत पऱ्यो त सबैले देखाउनै पऱ्यो नि,
गृहमन्त्रीको त्यो हदबन्दीभन्दा बढीको जग्गाको पनि स्रोत देखाउनुपर्छ।
स्रोत सबैको नै देखाउनुपर्छ। किनभने हामीले निर्वाचन लड्ने बेलामा नै सम्पत्ति विवरण फारम भर्नुपर्छ। त्यो जति हाम्रो सम्पत्ति राखेको छ त्यसको आम्दानीको स्रोत के हो भनेर उल्लेख गर्ने छ त्यहाँ, होइन? त्यो चाहिँ जायज देखिँदैन भने छानबिनको दायराभित्र त सबै मान्छे आउनुपर्छ नि। मन्त्रीलाई नल्याउने भनेर कहाँ भनेको छ र यहाँ? भनेकै छैन नि। अहिले देखाइन्छ
भोलिका दिनमा मन्त्रीहरूले पनि छानबिन सुरु हुँदाखेरि पहिला मन्त्रीहरूबाट छानबिन सुरु गर्नु पर्यो, किनकि सम्पत्ति सार्वजनिक भएको छ मन्त्रीहरूको सम्पत्तिको स्रोत उठाउन सक्नुहुन्छ संसदमा?
गर्दा हुन्छ त्यो त, किन नसक्ने नि, यो केही कुरै थिएन त सबैभित्र
तपाईँले त एउटा म्याप दिएको छ अरे तपाईँलाई, यति बोल्ने उति नबोल्ने कति बोल्ने भनेर एकदमै तपाईँलाई निगरानीमा राखिएको छ भनेर बजारमा चर्चा छ।
होइन,
रासोपाका सांसदहरू सबै निगरानीमा छन्।
छैन
तपाईँले बोल्दाखेरि पनि पार्टीलाई सोधेर आउनुपर्छ भनिदिरहेछन्।
छैन। के कुरा चाहिँ हो भने हामीले अब यो भने
तपाईँ सोध्नु हरेक दिन एसएमएस आउँछ अरे हो नबोल्नु भनेर,
आउँदैन, आउँदैन, कसैको पनि आउँदैन। म तपाईँकहाँ यहाँ आइरहेको छु, मैले कसैलाई नसोधिकन आएको हो, सिधै आएको, मलाई कसैले सोध्नु पर्दैन।
तपाईँ सिधै आएको हो।
एउटा कुरा के भन्ने छ भने तपाईँलाई स्पष्ट हामीले भन्छौँ, म यहीँबाट नि भन्छु, हामी सबैजना जुन विषयवस्तुहरूमा आफू, किनभने म सबै विषयवस्तुमा जान्ने छैन, म सांसद मात्रै हो, मैले कैयौँ कुराहरू सिक्नुपर्छ हो।
ल भन्नुहोस् त।
यो चाहिँ आफ्नो दक्षता नभएको विषयवस्तुहरूमा बोलेर मान्छेहरूलाई कन्फ्युज बनाउने काम गर्नु भएन। जाने छैन भने जाने छैन भन्नु पर्यो।
मिडियासँग जाँदाखेरिमा होस्, लेख्ने कुरामा होस्, सार्वजनिक रूपमा बोल्ने कुरामा होस्, जुन विषयवस्तुमा आफ्नो दक्षता छैन त्यो विषयमा दक्षता नहुन्जेल विचार गरेर मात्रै बोल्नु पर्यो। किनभने अब हामी सांसद हो, हामीले बोलेको चिज आधिकारिक बन्छ अब, त्यस कारणले जे पाएको कुरा बोल्नु मिलेन।
स्वभावत कानुन बनाउने ठाउँमा पुग्नु भएको छ, संविधान संशोधन गर्ने ठाउँमा पुग्नु भएको छ।
हो हो, मैले अहिले संविधानमा भएको कुरालाई नै टेढो बाङ्गो बनाएर बोल्दै भने, अर्को गर्दै भने, पार्टीको धारणा र विचारभन्दा बाहिर गएर बोलेँ भने त्यो त भएन नि। त्यस कारणले यो कुराहरूमा चाहिँ तपाईँहरू अध्ययन गरेर मात्रै बोल्नुहोस्। अब तपाईँ यो देशको सांसद हो, हिजोको तपाईँ के पृष्ठभूमिमा हुन्थ्यो त्यो पृष्ठभूमिको आधारमा आफूलाई प्रस्तुत नगर्नुहोस्। आजैको पृष्ठभूमि, आजैको पोजिसन अनुसार तपाईँले आफूलाई प्रस्तुत गर्नुहोस् भनेको कुरा हो। त्यस कारणले नबोल्नुहोस्, नजानुहोस्, सोधेर मात्रै बोल्नुहोस् भन्ने कुरा केही पनि छैन, तर बुझेर बोल्नुहोस्, जानेर बोल्नुहोस्। पार्टीलाई, आफूलाई, समाजलाई विवादमा ल्याउने खालको नबोल्नुहोस्।
यो 18 बुँदामा सम्पत्ति छानबिन र दलीयको विषय त आइहाल्यो, यो आयोगकै गठन भइसकेको छ।
हो,
त्यो सँगै जेएनजी विद्रोहको 24को विषय गौरीबहादुर कार्कीको छानबिनको आयोगको प्रतिवेदनप्रति पुराना दलले अविश्वास गरेको छ होइन, त्यसमा पनि छानबिन गर्ने भनेर मन्त्रीपरिषदले निर्णय गरेको छ। अब यो ट्रेड युनियन खारेजले भोलि रास्वपालाई कठिन अवस्थामा पुर्याउन सक्छ भन्ने ख्याल छ? तपाईँले कतिको विश्लेषण गर्नुभएको छ? तपाईँ आफै सङ्गठन विभागको मान्छे।
होइन, यसरी बुझ्नु पऱ्यो। यो सम्पत्ति छानबिनको कुरा जुन आएछ यसैले नै हामीलाई अप्ठ्यारो बनाइरहेछ नि। नगर्दै भए त धेरै मान्छेलाई आनन्द हुन्थ्यो। अनि यो सम्पत्ति छानबिनमा पर्ने मान्छेहरू, हिजो अकुत कमाउने मान्छेहरू, कालो धन राख्ने मान्छेहरू रासोपाप्रति चाहिँ नि चुप्लाएर बस्या होला, यिनीहरूले सकेका चिज चाहिँ सक्नको लागि कोसिस गरेका छैनन् होला, गरेका छन्। त्यस कारणले हरेक राम्रा निर्णयका लागि पनि हामीले चुनौती मोल्नुपर्छ भन्ने हामीलाई थाहा छ।
पछि
नत्र भने तपाईँ ट्रेड युनियनमा तपाईँलाई सानो उदाहरण दिन्छु। यहाँ त हाम्रो कार्यालय सहयोगीहरूले हाकिमहरू सरुवा गरेको देश हो नि त यो, यसलाई त तोड्नुपर्छ होला,
सिंहदरबारको शाखा अधिकृतले उस्तै परेर मन्त्री फेरबदल गरिन्थ्यो, सचिव त पर जाओस्,
गर्छन् नि। मैले अहिले आएर यसो सुन्दाखेरि म मन्त्री यो बेलामा यो न चेन्ज भएर यो भएर यो भन्ने कहिले काहीँ सुने, कसले गरेर भने बिचौलियाहरूमध्येकै मान्छेहरूले गरे भन्ने सुन्छौँ हामी,
एउटा शक्तिशाली बिचौलिया त पक्राउ पर्यो दिपकबाट।
पक्राउ पर्यो। कयौँ निर्णयहरू त आएको छैन नि त, हाम्रो कयौँ ऐनहरू आज आउन सकिरहेको छैन। किन आएको छैन? नआउनुको कारण चाहिँ के छ? मलाई लाग्छ कहिलेकाहीँ यत्रो ऐनहरू आउनका लागि रोकिनुपर्ने, कानुनहरू बन्नका लागि रोकिनुपर्ने कारण चाहिँ के छ? मैले केही पनि कारणै देख्दैन। त्यो त्यहाँ लेख्नुपर्ने जनताको हितमा गरिने निर्णयहरू जे उल्लेख हुन्छ नि, त्यो कुरा नआउनका लागि यो चिज रोकेर बसिरहन्छ।
कुलिङ अफ पिरियडमा सुन्नु पनि के भयो,
सुने नि, एउटा अक्षरले होइन
एउटा अक्षरले काया पलट गरिदियो
राख्ने नराख्ने, राख्नेको अगाडि नथप्ने, नथपे बापत एउटा अक्षरको यति पैसा, सबै आयो त बाहिर।
अनि सकियो। अब त्यो हुँदैन।
हुँदैन हुँदैन भने सकिन्छ त, राजसभा नै सकिन्छ भनिसकेँ त मैले, यो त
अब 5 वर्षभित्र कुल ग्राह्य उत्पादन अथवा 100 अर्ब डलरको सम्भव छ यो मुलुकमा?
पुर्याउने।
स्रोत के हो? तपाईँ नै आर्थिक विषय बुझेको मान्छे हो।
हजुर, यस्तो छ। अब एउटा कुरा हामीले सपना देख्नु पर्यो, महत्त्वकांक्षी बोक्न नि पर्यो। धादिङ निर्वाचन क्षेत्र नम्बर 2 मा काङ्ग्रेसै बलियो छ, म जाँदिनँ भनेर म बसे भए कहाँ आज तपाईँसँग इन्टरभ्यू गरिरहेको हुन्थेँ र म, होइन?
हो, पक्कै पनि।
म त त्यही हिम्मतका साथ गएको हो, होइन?
हो।
म त हार्नको लागि रेडी भएर गएको मान्छे जितेर आएको हो नि त। त्यस कारणले असम्भव छ हामी भन्दैनौँ, त्यो सम्भव बनाउनका लागि फरक तरिकाले काम गर्न जरुरी छ। नेपालको साधन र स्रोतलाई आज हेर्ने हो भने हामीसँग धेरै साधन र स्रोतहरू छन्, होइन? अब जस्तो ऊर्जाको कुराहरू यहाँ गरिरहेछ, रोजगारी सिर्जनाको कुराहरू हामीले गरिराखेका छौँ, यत्रो जग्गा जमिनलाई चाहिँ नि बाँझो नराख्ने, अब उत्पादनमा लैजाने कुरा गरेका छौँ।
तपाईँले अब कृषि नै प्रमुख पेसा, कृषि नै कर्म र योगदानमा सरकारले कृषकका लागि योगदानको आधारमा पेन्सन, विदेशमै रासायनिक मल कारखाना स्थापना, परिचय पत्रको आधारमा वास्तविक किसानलाई अनुदान जस्ता थुप्रै राम्रा प्रस्ताव पनि अघि सारेको छ। अनि यो पुरा हुन्छ?
पुरा गर्नुपर्छ, पुरा गर्नेतर्फै हामी काम गरिराखेकै छौँ। यो अहिलेसम्म गरेको कामलाई यहाँले हेर्नुभयो भने अब यो सुरुवातलाई चाहिँ शङ्का नगर्नुहोस् भनेर भन्छु म। अहिलेसम्म हामीले जुन नतिजा दिइरहेको छौँ, त्यसैले पहिलो अहिलेको वर्ष हाम्रो के रहन्छ भन्दा यो वर्ष हामी सुशासनको लागि काम गर्छौँ, पारदर्शिताको लागि काम गर्छौँ, अर्को चाहिँ प्रणाली बनाउने कुरामा काम गर्छौँ, सिस्टम बनाउने कुरामा।
यो वर्ष सरकारको काम सुशासन,
अनि अर्को चाहिँ हामीले सिस्टम बनाउने भन्दा भन्दै यो चाहिँ लगानीका लागि वातावरण बनाउने काम, इनाबलिङ इन्भाइरोमेन्ट बनाउने काम, त्यो खालका कानुनका अप्ठ्याराहरू के छन् त्यसलाई फुकाइदिने कामहरू, निजी क्षेत्रलाई लगानी गर्न लायक बनाउने, निजी क्षेत्रलाई लगानी गर्नको लागि आउने, डायस्पोरामा भएको साथीहरूलाई लगानी गर्नको लागि नेपाल आउनु भन्ने ल्याउने होइन, यो खालको वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने हामीसँग जे जति साधन र स्रोतहरू छन् त्यो हामी निकै छिटो फड्को मार्छौँ भन्ने हामीलाई विश्वास छ।
अनि
सामुदायिक वनको मात्रै कुरा गर्नुभयो भने त्यो वनलाई फरक तरिका, आज सामुदायिक वनबाट हामीले के चाहिँ रिटर्न लिन सकिरहेछौँ हेर्नुहोस् न है। कहीँ कहीँ चाहिँ नि तपाईँको कार्बन ट्रेडको कुरा गरेका छौँ, थोरै कार्बन ट्रेडको मात्रै कुरालाई यसलाई व्यावसायिक रूपमा लैजाने हो भने कहाँ पुग्थ्यो होला भन्ने लाग्छ मलाई कहिलेकाहीँ। त्यस कारणले हामी कहाँ जङ्गलहरू अहिले सामुदायिक वनहरू मात्रै तपाईँको वन पालेर मात्रै रुख बढाएर मात्रै राखिरहेका छौँ, तर त्यसलाई उत्पादनमा त जोड्नै सकेका छैन नि, उत्पादनमा त ल्याउनै सकेका छैन नि।
हामी मलेसियाको महँगो काठ ल्याउँछौँ, तर हाम्रा सामुदायिक वनका काठहरू कुहिएका छन्।
म रारा गएको थिएँ, रारा जाँदा रारा राष्ट्रिय निकुञ्जभित्रको त्यो काठ कुहिएको देखेर मलाई रुन मन लागेको।
अनि भन्नुहोस् त।
अनि म त्यही बेलामा चाहिँ यहाँको काठको मूल्यहरू सोध्नुपर्ने यताउति भएको हुनाले काठको मूल्य यता सोध्दै थिएँ, मलेसियन साल, इन्डियन साल, नेपाली साल, औराक बल्ल बल्ल भन्ने रेट त्यहाँ छ। ओहो, यो किन भइरहेछ, यो किन भइरहेछ, हामीले किन यसको सदुपयोग गर्न सकेका छैनौँ? गिटी ढुङ्गा बालुवामा हामी सधैँ राजनीति गरेछौँ, तर यसको हामीले फाइदा कहाँनिर लिन सक्यौँ भन्यो भने सधैँ तस्करी मात्रै गरेका छौँ, धेरै म्याक्सिमम रूपमा सबै ठाउँमा भन्यो भने सबै यहाँ त
तपाईँको सहकर्मी मान्य आशिका तामाङले सुरुमै त्यो डिसिजन गर्दै हुनुहुन्थ्यो, धादिङमा अब अवैध रूपमा गिटी बालुवा तस्करी हुन सक्दैन भन्दै हुनुहुन्थ्यो। फेरि गिटी बालुवा भएन भने पनि फेरि बनाउनु पनि सकिँदैन नि त मान्यज्यू, अनि कहाँबाट ल्याउनु त नि?
सक्दैन। हामीले त्यो भनेको त्यो गर्नै हुँदैन।
के त्यो पनि विषय उठान भयो।
अनि मैले त अहिले भनिरहेको छु नि, यो सबै हाम्रो प्राकृतिक साधन स्रोतलाई पर्यावरणमा असर नपर्ने गरिकन, हाम्रा आउने पुस्तालाई त्यसले हानि नोक्सानी नपुर्याउने नगरिकन यसको अधिकतम रूपमा प्रयोग गर्नुपर्छ। योबाट पैसा हामीले बनाउने नै हो, यो चिज बेच्ने नै हो, तर हामीले के गर्नु पर्यो भने विकास र यसको सदुपयोगको बिचको सन्तुलन हामीले कायम गर्नुपर्छ। त्यति मात्रै कुरा हो, नत्र भनेदेखि त हुँदै हुँदैन नि, नत्र कहाँबाट होइन।
ए सबै बन्द गर्ने भनेको होइन, त्रिशुलीमा चल्ने सबै क्रसर बन्द गर्ने भने होइन,
त्रिशुली नदीमा राफ्टिङ पनि चल्छ, त्यहाँ हाम्रो निलो पानी बग्नु पर्यो, पहेँलो पानी बग्नु भएन।
चल्छ।
त्यहाँ गिटी ढुङ्गा बालुवा छ, नदीले ल्याउँछ, त्यो हामीले उपभोग गर्नु पर्यो होइन। हाम्रो देशभरि बन्ने जति पनि यति ठुला ठुला हामीले त मेगा प्रोजेक्टको कुरा गरिरहेछौँ नि, यो साधारण
यहाँ तपाईँले 10,000 10 वर्षमा 30,000 मेगावाट विद्युतको कुरा उठान गर्नुभएको छ।
मेगावाट विद्युतको कुरा गरिरहेछौँ। बुढी गण्डकी मात्रै तपाईँ 12,000 मेगावाटको, हामी 1200 मेगावाटको बुढी गण्डकी मात्रै बनाउँदैछौँ।
अनि 1200 मेगावाट बुढी गण्डकी बन्यो भने मुलुक के होला?
भनेपछि यो सबै चिज चाहिँ हामी यहाँको प्राकृतिक साधन र स्रोतको उपयोग गरेर नै हो बनाउने। त्यस कारणले
त्यसकारण तपाईँले 18 बुँदामा खनिजको स्रोतको वैज्ञानिक अध्ययन र म्यापिङ भनेको रहेछ होइन?
मलाई दुईवटा कुरा हजुरले भन्नुभयो, म दुईवटा यसमा जोडेर एन्सर गरिदिएँ है।
ल भन्नुहोस् त।
मलाई यो मतदातालाई पनि जानकारी गराउनु पर्ने भएको हुनाले राम्रै हुन्छ मलाई।
तपाईँले भन्न सक्नुहुन्छ।
एउटा बुढी गण्डकीमा मेरो चाहिँ निर्वाचनको बेलामा के थियो भने मैले स्पष्ट भनेको, बुढी गण्डकी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने कि यो सधैँको लागि भनौँ अथवा जसले जित्यो भने पनि बुढी गण्डकी चाहिँ कि यो एजेन्डै बन्द हुनुपर्छ, बुढी गण्डकी चाहिँदैन भनेर कि यो तुरुन्तै बन्नुपर्छ।
कि बन्नुपर्छ, कि बन्द हुनुपर्छ, कि बन्नुपर्छ।
हामीसँग हो तेलमा जुन पैसा उठायौँ हामी पेट्रोलियम प्रडक्टमा आज भाउ बढ्यो, त्यसको तपाईँले हामीले 10 रुपियाँ 5 रुपियाँ दरले उठाएको पैसा मात्रै हामीले झन्डै झन्डै 2 खरब 39 अरब रुपियाँ त हामीसँग तेलको पैसा आजसम्म उठाए जस्तो देखिन्छ।
आजै भाउ बढाएछ। त्यो त केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाले घुस खाइसक्यो भनिरहेको छ नि त बाबुराम भट्टराईले सुन्नुभयो नि सार्वजनिक कार्यक्रममा, किनकि धादिङ र गोर्खासँग पनि जोडिन्छ।
त्यसको लगानीको मजा अब खाना कहाँ खाए, तर सुने मैले 40 अरब खाए, 40 अरब सानथ्यो कति खाए भने मलाई लाग्छ त्यो मैले किन अहिले त्यो भनेको भने बुढी गण्डकीको विषय, त्यस कारणले बुढी गण्डकीमा दुईवटा
यो पनि छानबिन हुन्छ नि बाबुराम भट्टराईको अभिव्यक्ति पनि। त्यो त आउनु पऱ्यो भने तपाईँसँग जोडिएको पनि विषय हो, धादिङ र गोर्खासँग जोडिएको विषय हो यो।
सबै छानबिनभित्र यो आउला, कार्यसूत्रभित्र आउँछ, हामी उठाउँछौँ, हामी उठाइहाल्छौँ।
यो सामान्य यो नेपालको पूर्व प्रधानमन्त्रीले बोलेको कुरा हो, सूचना बिना बोल्नुभयो होला।
प्रधानमन्त्रीले भन्नुभयो हो नि, प्रधानमन्त्री त्यो वरिष्ठ नेताले भन्नुभएको हो, आउनुपर्छ, त्यसमा आउनुपर्छ।
अनि अनि
मैले भने बुढी गण्डकी कुरा सक्नु दिनुहोस् त मलाई। बुढी गण्डकी विषयमा अब अहिले चाहिँ हामी बुढी गण्डकी अगाडि बढाउनेमा गएको छौँ, यो सरकारले गरेको छ। हामीले 4-5 वटा छलफलहरू पनि गरेँ, मोडालिटी अघिल्लो सरकारले नै डिसिसन गरेको छ, अब बुढी गण्डकी अगाडि जान्छ भन्नेकोमा हामी विश्वस्त छौँ। एउटा कुरा यो होइन। दोस्रो कुरा रह्यो खानीको कुरा। हामी त खानी सुन खानीमाथि बसेर, हिरा खानीमाथि बसेर मागिरहेको मान्छे जस्तो लाग्छ मलाई धादिङमा हेऱ्यो भने। हामी कहाँ हेरेर सुन्नुभयो भने रुबी भ्याली गाउँपालिकाको नाम नै छ, त्यहाँ रुबी नै निक्लिन्छ।
त्यसको हामीले आजसम्म चाहिँ नि खास व्यवस्थित रूपमा काम अगाडि बढाउन सकेको अवस्था छैन।
छैन, पक्कै पनि।
त्यहाँ अहिले जस्ता खानीको कुरा गणेश हेमालको यहाँले सुन्नुभएकै छ। यो दुईवटा खानी एकदमै महत्त्वपूर्ण धादिङ, जुन चाहिँ धादिङको मात्रै होइन देशको नै हो, यसलाई हामीले व्यवस्थित रूपमा लैजानुपर्छ भन्ने कुरा जुन खानीको आज हिजो आएको 18 बुँदामा यहाँ पनि देख्नुहुन्छ यहाँले, त्यो कुरालाई अगाडि लाने। यो यस्तै अरू पनि छ। अब अहिले ग्यासको कुरा त्यत्तिकै आएको छ, पेट्रोलियम प्रडक्टको कुरा पनि अरू ठाउँमा आएको छ, होइन? यो कुराहरूमा हामी जानुपर्छ भन्ने हो।
जस्तै तपाईँको 18 बुँदामा 5 वर्षमा 15 लाख रोजगारी भनेको छ, यो पनि सामान्य होइन। यो 5 वर्षमा रोजगारी,
हामी असामान्य नै काम गरिरहेछौँ। मैले भने क्याबिनेट फर्मेसनै असामान्य रूपमा गरेका छौँ हामी।
दलीय राजनीति मुक्त शिक्षा भनिएको छ होइन, त्यो सँगै स्वास्थ्यमा कायापलट गर्ने भनेको छ, चुरेको दोहन अहिले कुरा उठ्यो, चुरेको दोहन रोकिने हरित अर्थतन्त्र प्रवर्धनसँग जोडिने भनेको छ, त्यो सँगै सबैको सम्पत्ति छानबिन, दलीय ट्रेड युनियन खारेज, 5 वर्षमा एआई निर्यात नेपालको आफ्नै सेटेलाइट बनाएको छ।
हो हो हो,
सेटेलाइटको करप्सन पनि सुन्नुभयो होला,
सुनेको छौँ।
त्यो जुन खालको टेन्टेटिभ राखिएको त्यो रकम त्यसको डबल बनाइएर करप्सनको विषय नै तपाईँले सुन्नुभएको छ।
यो त धेरै छ,
विभेदप्रति क्षमायाचना गर्ने कुरा उठाएको छ, यो चाहिँ सबैले स्वागत गरेका छन्।
गरिसक्यौँ, पार्टीले पनि गरिसक्यो, सरकार पनि
तर 17 मन्त्रालय मात्रै भनिएको छ। अनि बफर स्टेट होइन, भाइब्रेन्ट ब्रिज भनिएको छ, तर मुलुक त बफर स्टेट कहिले पनि थिएन।
हो।
माने चाहिँ विज्ञले आलोचना गरिरहेछन्, के भन्नुहुन्छ? नेपाल बफर स्टेट होइन, नेपाल सधैँ स्वाधीन छ।
स्वाधीन छ, यसमा त केही छैन।
यो बफर स्टेट जस्तो गरिब शब्द चयन किन भयो भनेर विज्ञले आलोचना गरिरहेछन्। यसमा तपाईँको भनाइ के छ?
शब्दकोमा आफ्नो बुझाइ होला, तर हामी स्वाधीन राष्ट्र नै हो, स्वाधीन नै रहन चाहन्छौँ भन्ने नै हो। यसमा हामी आन्तरिक रूपमा शक्तिशाली बन्नुपर्छ भन्ने हो। यसमा हामी जति आन्तरिक रूपमा शक्तिशाली बन्छौँ अरूको हस्तक्षेप त्यही अनुसार कमजोर हुन्छ। तर खेल्ने खेलाउने कुरा बढी भयो भन्ने त हो नि। हामीले भने भन्दा नि अब एकदम पाको राजनीतिक पार्टीहरूले भनिरहेका कुराहरू चाहिँ आफू सरकारमा नहुने बित्तिकै फलानुले गर्यो, सरकारले ढाल्यो, सरकार उसले बनाइदियो भन्ने कुराहरूमै चलखेल बढी भयो भन्ने हो। तर हामीले भनेको कुरा चाहिँ के भने आन्तरिक रूपमा हामी दह्रो भयौँ भने अरू मान्छेले यसमा केही गर्न सक्छन् भन्ने हामीलाई लाग्दैन।
अब विपद व्यवस्थापनमा एआईको प्रयोग, बचत डुब्न नदिने सहकारी बचत सुरक्षा कोष होइन लगायतका थुप्रै विषयवस्तु अत्यन्तै त्यसै 5 वर्षमा देश बन्ने खालको छ त मान्यज्यू, 5 वर्षमा देश बन्ला जस्तो छ।
हो हो, मलाई
यो जुन जुन विषयहरू छन् नि, यी विषयहरू साँच्चै नै कार्यान्वयनमा आयो भने केपी ओलीको जस्तो सेटेलाइटबाट बिजुली बेच्ने, पानी जहाजको कुरा, फास्ट अब चुच्चे रेलको कुरा यस्ता मात्रै भयो भने त के होला? तर यो कार्यान्वयन नै हुने गरी अध्ययनका साथ आएको हो।
हो नि, अध्ययनको साथ आएको हो। अहिले यहाँहरूलाई हामीले जुन 100 बुँदा अस्ति आयो, 100 बुँदाको अहिलेको कार्यान्वयन र नतिजा यहाँले हेर्नुभयो भने हामी ठिक ट्र्याकमा हिँडिराखेको छौँ, एउटा त्यो।
हो।
अब यो 18 बुँदाको जुन कुरा आएको छ हिजोबाट, हामी यसमा काम गर्दै जान्छौँ। अब आउने वर्षको लागि नीति कार्यक्रम बजेट आउँछ, त्यो अध्ययन गरेर आएको छ, टिमहरूले राम्रो काम गरेको छ, मन्त्रालयगत रूपमा आउँछ।
अनि
मलाई यति कुरा मात्रै विश्वास के छ भने हजुरको एउटा जिम्मा छ, मेरो आफ्नो जिम्मा छ, हरेक नागरिकले यो देश मैले बनाउने हो भनेर इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्ने हो भने अरूको भूमिका धेरै क्वेसन गर्नुभन्दा आफ्नो भूमिकामा मैले ठिक गरेको छु कि छैन भनेर प्रश्न गर्ने संस्कार बनाउन सक्यौँ भने यो देश बन्छ। उदाहरणको लागि स्थानीय सरकारले गर्नुपर्ने काममा केन्द्रीय सरकारलाई धेरै प्रश्न गर्नुभन्दा केन्द्रीय सरकारको स्पिड र स्पिरिट अनुसारको स्थानीय सरकारले गर्नुपर्ने काम हामी ठिक ठाउँमा छ कि छैनौँ भनेर काम गर्ने हो भने 100 मुद्दा केन्द्रीय सरकारले बनायो, 50 मुद्दा स्थानीय सरकारले बनाए हुन्छ, अब 10 मुद्दा बनाए हुन्छ, त्यो 10 मुद्दाको आधारमा अगाडि बढे हुन्छ।
बनायो।
इन्भेस्टिगेसनको कुरा यत्रो बिना गरिरहेको छौँ, त्यसमा स्थानीय सरकारले सघाउनु पर्यो, पारदर्शिताको कुरा गर्नु पर्यो।
स्थानीय सरकारले तपाईँले गरेको निर्णय नै मान्दिन भन्थ्यो, धादिङै भन्थ्यो होइन? आज शिक्षा मन्त्रीको मान्दिन भनेर दुई चारवटा फेरि विद्यालयहरूले स्थानीय तहले हामी शिक्षा केन्द्रीय अथवा सङ्घीय शिक्षा मन्त्रीको निर्णय मान्दिन भन्दैसके, उनीहरूले 2 दिन बिदाको सम्भावना छैन पनि भनिरहेछन्।
हजुर, होइन, अब अधिकार त आफ्नो तहमा तोकिएको अधिकार छ, केही छैन, आफ्नो अधिकार उपभोग गर्दा हुन्छ त्यसमा।
ती तहको सरकारको अनि हो
किनभने कुन अवस्थामा यो निर्णय लिएर आइयो भन्ने कुराहरू एउटा त यो बुझ्नु पर्यो। अब अर्को कुरा हामीले केन्द्रीय सरकारले गरे मान्दिनँ भन्दै गर्दाखेरिमा अब स्थानीय सरकारले गरेका कुरा केन्द्रले मान्दिनँ भन्ने हो भने हामी जान्छौँ, चाहिँ काम जान्छौँ।
भन्यो त आशिका र बोधनारायणले गरेको आदेश हामी मान्दैनौँ भन्थे, भयो होइन?
त्यो शब्दको मलाई सब कहिलेकाहीँ एउटा एउटा सानो सानो शब्दमा हामी अल्झिने भन्दा पनि आशयको हिसाब हामीले के भनेको भन्दाखेरिमा हामीले भनेको
होइन, यो त देशैभरि यो खालको ट्रेन चल्यो भने त रासोपाका सांसद सरकारलाई त अप्ठ्यारो पर्न सक्छ नि, किनकि ठुलो एउटा सङ्गठित शक्ति त अहिले रक्षात्मक अवस्थामा छ।
होइन,
ऊ त रक्षात्मक छ, उसले त टाउको मात्रै लुकाएको, जुरुक्क टाउको फेरि पनि उठाउन सक्छ मान्यज्यू ती धादिङमै।
रक्षात्मक नै हुनुहुन्छ, रक्षात्मक नै हुनुहुन्छ, त्यो हुनसक्छ। तर एउटा हामीलाई के विश्वास छ भने नि, आज जनताहरूले जुन निगरानी गरिराखेको छन्, जनताहरूले जसरी हेरिराखेको छन्, जनताहरू हामीसँग हुनुहुन्छ, हामी त्यसमा ढुक्क छौँ।
अनि
अनि भ्रष्टाचार गर्नु हुँदैन भनेर हामीले उठायौँ, त्यसलाई मान्दैन भन्न मिल्यो र भने पारदर्शी हुनु पर्यो भनेर भन्नु पर्यो भन्यौँ, त्यसलाई मान्दिनँ भन्न मिल्छ?
मिल्दैन।
अनि आफ्नो पार्टीको मान्छेले उपभोक्ता समितिको अध्यक्ष नबनाऊ, सबै मान्छेलाई भेला गरेर जसलाई त्यहाँको समुदायले भन्छ त्यही मान्छेले उपभोक्ता समितिको मान्छे बनाऊ भनेर भन्दा अनि त्यो मान्दिनँ भन्न त मिलेन नि त।
काङ्ग्रेस एमाले माओवादी मिलेर नखाऊ उपभोक्ता समितिको नाममा, त्यो पाइँदैन।
म एउटै प्रश्न यति छ, यो देश बनाउने कि नबनाउने सबैलाई प्रश्न।
तर कानुन सम्मत हुनुपर्छ हरेक।
देश बनाउने हो भने के के गर्दाखेरिमा बन्छ भन्ने कुरा सबै मान्छेहरूलाई मोटामोटी थाहा छ, कसैलाई धेरै थाहा होला, कसैलाई थोरै थाहा होला। इमान्दार हुनुपर्छ भन्ने त पहिलो शर्त, यो सबैलाई थाहा छ नि त।
थाहा छ।
पदीय भूमिका चाहिँ मैले स्पष्ट साथ निर्वाह गर्नुपर्छ भन्ने त सबैलाई थाहा छ नि। अब यति काम चाहिँ हामी गर्ने कि नगर्ने भन्ने चाहिँ मेरो उल्टो प्रश्न हो कि सबैजनालाई। हाम्रो पदीय भूमिका अनुसारको भूमिका निर्वाह गर्ने कि नगर्ने, जनतासँग मैले गरेको काम ठिक छ कि भनेर, ठिक छ कि छैन भनेर जनताको विचार अथवा हामीले दिने सर्भिसको सर्भिस सेटिस्फ्याक्सन सर्वे गर्ने कल्चर हामी बनाउने कि नबनाउने, होइन?
अनि
हाम्रो आफ्नै रिपोर्ट कार्ड बनाएर काम गर्ने कि नगर्ने, होइन? यो कुराहरू हामी जिम्मेवारी दिएको निकायहरूले, व्यक्तिहरूले आफूले आफूलाई नै नियमभित्र बाँध्ने हो र टार्गेट सेट गरेर काम गर्ने हो भनेदेखि देश छिटो बन्छ।
त्यो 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 अहिले बालेन नेतृत्वको सरकारको त्यो टार्गेट सेट छ कि छैन?
छ नि, छ नि।
ठ्याक्कै छ, ठ्याक्कै रोड म्याप छ।
हजुरको त यो एक सयकोमा दिनसहितको काम राखेका छौँ त हामी, क्यालेन्डरै छ त यसमा।
त्यो मैले हेरेँ पढेँ, सबै छ, क्यालेन्डरै छ, कति दिनमा कति दिन गर्ने, कति दिनमा के गर्ने।
हजुरहरूले त प्रश्न गर्न पाउनुहुन्छ, तिम्रो त आज एक दिनको खै त तिम्रो काम भन्न पाउनुहुन्छ हजुरहरूले, हो नि?
हामी त क्यालेन्डर हेरिरहेको छौँ, जसरी 18 बुँदा आइहाल्यो अथवा यसमा पनि छलफल गरिहालौँ भनेर 100 दिनमा त हामी हेरिरहेछौँ।
हो।
100 दिनमा सरकारले के गर्छ?
हामी यहाँले याद गर्नुहोस् त, हामी कुन लेभलमा तयार छौँ भन्ने कुरा चाहिँ दिन गनेर हामीले यो काम गर्छौँ भनेर राखिदिएका छौँ बाबा। त्यो दिनअनुसार काम भएन भने त हामीलाई मत हाल्ने सबै मान्छेले प्रश्न गर्न मिल्यो। हामीलाई त त्यति सङ्कटमा, त्यति जोखिम ठाउँमा हामीले हामीलाई राखेर काम गरिरहेको छौँ नि। यो अहिले हेर्ने हो भने त दिनसहित राखेर काम तोक्ने भनेर चान्चुन कुरा छ यस्तो परिस्थितिमा
तर सांसद भएपछि मन्त्री त स्वाभाविक नै बन्न पाउँछ, तर देश बनाउने कुरा र मन्त्री बन्ने कुरा चाहिँ फरक रहेछ।
पाउँछ।
अहिलेको मन्त्री परिषदमा अलिकता अब्बल खालको होइन, अलिकति दक्ष खालको प्राविधिक हिसाबले होस् अथवा अनुभवको हिसाबले त्यो खालको मन्त्री छ भने चाहिँ अहिले नहुन नसकेको देखिन्छ नि मानिसले।
यसमा मैले भन्ने गरेको
मैले भन्नु खोजेँ देश बनाउने कुरा हो, देशको रोड म्याप त यो बालेन नेतृत्वको सरकार, रासोपाको सरकारले देश बन्ने कि नबन्नेको निर्कल गर्छ।
हजुरलाई मैले दुईवटा कुरा भनौँ, दुईवटा कुरा मात्रै भन्छु।
भन्नुहोस् त।
एउटा कुरा चाहिँ अब जान्ने र नजान्ने कुरा के हुन्छ भने हरेक विषयमा पनि मान्छेको क ख ग त भइहाल्छ, त्यही क्षेत्रको मान्छेमा पनि एउटा त्यो। दोस्रो कुरा चाहिँ कस्तो छ भने मन्त्रालय चलाउने एउटा मन्त्री एउटा व्यक्ति मात्रै होइन, टिम छ, सचिवहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, कर्मचारी पनि हुनुहुन्छ, हाम्रो पार्टीका साथीहरू पनि, हाम्रा पनि विभागहरू छन्, उसले पनि सुझावहरू सल्लाहहरू दिने हुन्छ। तर अर्को कुरा चाहिँ योजना बनाएर काम गर्ने भएको टिम वर्कको हिसाबमा जान्छ।
तपाईँलाई मन्त्रीहरूको निगरानीमा खटाएको छ कि छैन?
एउटा कुरा भयो। मन्त्रीको निगरानी भन्दा पनि हाम्रो जिम्मा नै के हो भने एउटा सांसदको रूपमा त मन्त्रीहरूले गरेका काम, मन्त्रालयले गरेका काम ठिक छ कि छैन भने त हामी त प्रश्न गर्ने ठाउँमै छौँ नि। हामी त
त तपाईँलाई सङ्गठित रूपमै खटाएको छ भन्ने पनि सुनिएको छ, यो मन्त्रालय यो सांसदको जिम्मा भनेर।
सङ्गठित रूपमा खटाउने भन्दा नि होइन, हामीले के भनेका छौँ भने स्पष्ट रूपमा हाम्रो भूमिका कस्तो हुनु हुँदैन भने हामीले मन्त्रालय चलाउनलाई सांसदहरू गएर चलाउने होइन, हाम्रो भूमिका नै फरक हो।
तपाईँको मन्त्रालय कुन परेको छ? त्यहाँ मन्त्रीले के गर्छन्, कस कसलाई भेट्छन्, के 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 गर्छन्, त्यो चाहिँ छैन।
तर दिएको सल्लाह सुझावहरू चाहिँ हाम्रो विगत छ, त्यो चाहिँ छ। त्यो चाहिँ कस्तो छ भने हामी के गर्छौँ भने हाम्रो जुन जुन दक्षता भएको साथीहरू हुनुहुन्छ बढी सल्लाह सुझाव दिने काम चाहिँ त्यो त्यो मन्त्रालयमा ऊर्जाको साथीहरूले ऊर्जाकोमा दिनुहुन्छ, खानेपानी सच्याबाट आउनेले खानेपानीमा दिनुहुन्छ, शिक्षाकोले शिक्षामा दिन्छौँ, हाम्रो आइडियाहरू दिन्छौँ। जस्तो यो प्लान बनाउने कुरामा, यो लेख्ने कुरामा मैले बढी चाहिँ खानेपानीमा दिन्छु।
जस्तो तपाईँले कसलाई कुन मन्त्रालय दिइरहनु भएको छ?
मैले अर्को भौतिक पूर्वाधारको पनि मेरो केही आइडियाहरू भएको हुनाले दिन्छु म।
तपाईँ आफै शुद्ध तपाईँ ए
अब अहिले खरिद प्रक्रियाहरूको सबैको कुरा हुनाले म प्रोक्युरमेन्टको मान्छे त होइन, तर मलाई त्यो नि क्षेत्रहरू चाहिँ प्रोक्युरमेन्ट हामीहरूको सार्वजनिक खरिद समस्या
खरिद प्रक्रियामै सेटिङ हुन्छ भन्ने थाहा पाउनुभयो नि?
हो, त्यहाँ नै ठुलो समस्या छ अनि एकदमै गाह्रो छ।
प्राविधिक रूपमै सेटिङ होइन, आइटीमै सेटिङ हुँदो रहेछ नि।
अलिकति अगाडि त हजुरहरूले न्युज हेर्नुभयो भने अब हाम्रो चाहिँ ई-बिडिङकै ह्याक गरेरै नै गडबड भयो भन्ने कुरा आएको
वेबसाइटै ह्याक गरेर सेटिङ गरेर ठेक्का दिएको पनि थाहा पाउनुभयो नि त।
छ।
ती सबै आउँछन्।
आउनुपर्छ, आउँछ आउँछ।
भनेपछि प्रधानमन्त्री तपाईँ भौतिक अथवा यो निर्माणको विषयमा चासो राख्ने मान्छे, प्रधानमन्त्रीले बनाए जस्तो अब काम नगर्ने ठेकदारहरूलाई रुखमा झुन्ड्याएर हुन्छ कि थुनेर हुन्छ कि समाएर हुन्छ, काम समयमै हुन्छ होइन?
त्यो चाहिँ प्रस्तुतिको शैली
मानव थानकोटदेखि मुङलिनसम्मको बाटो अहिले बनिरहेछ, त्यो के के समयमा हुन्छ होइन? त्यो अत्यन्तै अत्यन्तै सान्दर्भिक विषय त्यो हो र मुलुकको लाइफ लाइन अहिले धादिङै पर्छ नि अधिकांश त।
लाइफलाई यसरी हेर्नु पऱ्यो, धादिङै पर्छ, यसलाई यसरी हेर्नु पऱ्यो। बाटोको महत्त्व चाहिँ कस्तो छ भने नि हामीले चाहिँ हाइवे सधैँ भन्यौँ, तर मैले चाहिँ के भन्छु भने धादिङबेसीबाट रुबी भ्याली जोड्ने बाटो तपाईँ यहाँ आउँदा हाम्रो खाद्यान्न आउँदैन, मान्छे अलपत्र पर्छ यहाँ भने जस्तै त्यहाँको बाटो नचल्दाखेरिमा त्यहाँको कति मान्छेहरू त तपाईँको गर्भवती सुत्केरी त्यहीँ बाटोमा बितिरहेका छ, एम्बुलेन्स चल्दैन, बाटो बन्द छ। त्यसै बाटोको महत्त्व देशभरि नै लाइफ लाइनका केही बाटाहरू छन्, त्यो सबै समान। किन जिन्दगी त एउटा मान्छेको, हजुरको लागि जिन्दगी जति महत्त्व मेरो लागि पनि त्यति महत्त्व, त्यो या हाइवेमा होस् या त्यो सहायक बाटोमा होस्, त्यो जहाँसुकै होस् जिन्दगीको महत्त्व एउटै हुन्छ। त्यस कारणले सबै रोडहरू हाम्रो रणनीतिक सडकहरू बन्नुपर्छ भन्ने कुरामा केही क्वेसन छैन। तर हाम्रो पूर्वाधारको क्षेत्रहरूमा जसरी काम भएको छ यो साह्रै भद्रगोल छ, साह्रै लथालिङ्ग छ, म कन्ट्र्याक्ट साह्रै बेइमानी छ, सबभन्दा बढी करप्सन पनि यहीँ छ, सेटिङ पनि यहीँ छ, ठुलो छ, ठुलो छ।
साह्रै बेइमानी छ, साह्रै साह्रै बेइमानी छ, अनि साह्रै साह्रै सेटिङ छ, साह्रै छ सेटिङ। मैले सुनेको छु ठेकेदारले के भन, मैले प्रश्न गरेको छु धेरै ठाउँमा गएर, तपाईँले तोकेको समयमा यो ठेक्का पुरा गर्नु भएन नि भनेर सोद्धाखेरि एकजना ठेकेदारले प्रष्ट भनेका छन्, दिदीलाई खुवाएको छु, त्यहाँको एकाउन्टेन्टलाई खुवाएको छु, सचिवलाई खुवाएको छु, मन्त्रीलाई खुवाएको छु, अनि ठेक्का सबभन्दा कममा ठेक्का हालेको छु, अनि 2-4 वर्ष मैले लन्ठाइनँ भनेर कसरी कमाउने, मैले सकिने।
अर्को पनि थपिदिन्छु, त्यहाँ वरिपरि चाहिँ हुने मान्छेहरू अलिकति हाइफाई गर्ने, चुल्ठे मुन्द्रे नि भन्छ, अलि अर्को शब्दमा उसलाई बुझाउने अलगै छँदैछ।
अर्को त्यहाँ गुन्डागर्दीहरू पनि त्यसलाई बुझाउनु पर्यो।
ठेकेदारहरूको मर्का पनि हामीलाई थाहा छ। मलाई कहिलेकाहीँ लाग्छ यति बिलोमा उहाँहरूले किन हाल्नुहुन्छ। मलाई गजब चाहिँ के लाग्छ फेरि अर्को कुरो, तपाईँको 40% भनौँ न 60% बिलोसम्म हाल्ने गरेर हाम्रो टेन्डर डकुमेन्टहरू किन बन्छ? मलाई त पहिला लाग्ने प्रश्न यही हो।
त्यस्तो संरचना अनि
जुन कुरा 40 रुपियाँले बन्नेवाला थियो त्यसलाई 100 रुपियाँ किन डिजाइन गरे?
अनि
पहिला कुरा त गडबड त्यही नै हो। अनि 100मा बन्ने कुरालाई 40मा बनाउँदाखेरिमा क्वालिटीको काम छ भनेर पास कसरी भएर भुक्तानी कसरी भयो?
त्यसमा पनि 20% अझ 10% त कमिसन खाएका बिलो,
त्यो त आएको 40% त बिलो हो, तर हजुरले भने जस्तै उसले बुझाउने ठाउँ त छ धेरै नै, त्यो त हामीले देखेको चिजै छ।
8-10% त कमिसन उनीहरूले खुलम खुला भन्छन्, केही पनि होइन।
10% त केही पनि होइन, त्यो अलिखित नियम जस्तै हो भनेर भन्छ होइन त। भनेपछि त्यो कहाँ आयो? 30तिर आयो होला, 35तिर आयो होला, अनि 100 रुपियाँको गर्नुपर्ने काम 35 रुपियाँ।
अनि अनि बाटो कहाँ बन्छ, अनि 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 खानेपानीको पाइप के अरे धारा कहाँ बन्छ, अनि कस्तो बन्छ, टाइममा किन बन्छ, किन बनाउँछ उसले, यो सबैको तोड्ने र छुटकारा छैन, बनाउने हो देश, बन्छ देश।
त्यस कारणले अनि टाइममा किन बन्छ, राम्रो किन बन्छ? तोड्नुपर्छ, भत्काउने हो, भत्काउने हो। मैले त सुरुवात गरेँ, मैले कतै अहिले नै अनुगमनको क्रमहरूमा मैले त केही सुरुवात गरेँ, केही ठाउँको त भत्काउन लाएर नयाँ बनेको पनि केस छ, भइसक्यो, भत्काउन लाएर नयाँ बनाएको केसै छ।
भर्खर 2 हप्ता हो, ए सुरु भइसक्यो 2 हप्तामै। बोधनारायण श्रेष्ठ सांसद बनेको 2 हप्तामै काम सुरु भइसक्यो।
अहिले त पूर्वाधारको क्षेत्रमा म दुई चारवटा काम हजुरलाई भनिदिन्छु म अहिले गरेको।
ल भन्नुहोस् त।
पहिला कुरा चाहिँ हाम्रो टारीबेसीमा एउटा संरचना बनेको थियो, त्यो त्यहाँको नागरिकहरूले भिडियोहरू नै हाले, तुरुन्तै त्यसलाई भत्काउन लगायौँ। जो हाम्रो कार्यालयले ठेकदारलाई चिठी काट्यो, तुरुन्तै उही दिन मैले आज कुरा गरेँ, भोलिपल्ट बिहान 10 बजीसम्म चिठी गयो, त्यो दिन नै भत्काइयो संरचना र अर्को बन्यो। तपाईँलाई अहिले नै एउटा ठ्याक्कै एउटा अर्को कुरा तपाईँको कतिवटा पुलहरूको कम्प्लिट नभएर तपाईँ त्यो पुलको साइडबाट जम्मै भलले हानेर सबै छुटाएको, त्यो ठाउँमा काम सुरुवात भएको छ,
अनि एउटा पुल त भाइरलै भएको थियो, त्यो नि हेरेको थिएँ मैले।
भाइरले भएको थियो। अनि अर्को तपाईँलाई भनिदिन्छु म, हाम्रो सबैभन्दा ठुलो कहाँ छ भने नि तपाईँको निर्माणको क्षेत्रमा मजदुरले पैसा पाएको छैन, जोराले पैसा पाएको छैन। खनायावास 33 केबिएको पैसा तपाईँको 2078 सालमा काम गरे मान्छेले 156 दिनसम्मको ज्याला पाएको छैन।
मजदुरले
म राति 10 बजे झमझम पानी परेको बेलामा भोटर्सहरूलाई धन्यवाद दिँदाखेरिमा मलाई चाहिँ नि मान्छेहरू कुरेर बसेको रहेछ 40-45 जना। उनीहरू किन भन्दा निवेदन लिएर हामीले यो बेलामा गरेको काम चाहिँ नि कामको पैसा पाएको छैन भनेर। अनि उहाँले प्रश्न मलाई भने, हामीले हजुरलाई भोट त हालेनौँ तर हाम्रो पैसा चाहिँ यो पाएको छैन, अर्कोचोटि हामी भोट हाल्छौँ, यो उठाउनु पऱ्यो भन्नु।
पाए पाइ पाएन
इमान्दार के। अहिले 33 केबीले चिठी काटेर सबै गरेर अस्ति प्रहरी सिडिओ कार्यालयमा यो सबैलाई राखेर छलफल गराएर पाउने नपाउने प्रक्रिया सुरु भइसक्यो।
पछि प्रक्रिया सुरु भएको पछि मजदुरले पैसा पाउँछन्।
त्यसको चिठी नै छ, मलाई फर्मल अफिसियल एक्सन लिएको चिठी नै छ।
खैर म ठ्याक्क मैले बुझेँ, तपाईँले एक किसिमको एक्सन मैले सामाजिक सञ्जालमा पनि हेरिरहेको छु।
भनेपछि आएको
अहिले तपाईँलाई के गरौँ भन्ने हुटुटी छ र यो 5 वर्षमा धेरै गरौँ भन्ने पनि छ, किनकि धेरै धेरै भएन, यो मुलुकमा धेरै काम भएन, नहुने काम धेरै भयो, हुने काम थोरै भयो, होइन?
छ।
हुनुपर्ने काम चाहिँ थोरै भयो। अब बन्द रहेका कल कारखाना पनि खोल्ने भनेको छ, होइन? गोरखाली रबर उद्योगदेखि हेटौँडा कपडा उद्योगसम्म खोल्ने कुरा उठान भएको छ। सम्भव छ?
सम्भव असम्भव त छैन, सम्भव छ। अब मोडालिटीको विषयहरू चाहिँ हामीले सोच्नुपर्छ। सरकार आफैले चलाउने, निजी क्षेत्रसँग मिलेर काम गर्ने, निजी क्षेत्रलाई दिने, अब यी कुराहरू चाहिँ त सोच्नुपर्ने हुन्छ होला मोडालिटीको विषयमा। अब यो अध्ययन गर्ने टिमै छ,
एकैचोटि सरकारले काम सुरु गरिरहेको छ, सुशासनदेखि लिएर विकास निर्माणदेखि लिएर कल कारखाना समेत सुरु गर्ने एकैचोटि।
गर्ने नै एकैचोटि नै हो। सरकारको अङ्ग त धेरै छ नि त, होइन?
धेरै छ,
सरकारले हेर्दाखेरि प्रधानमन्त्री पो एउटा हो त, काम गर्ने अङ्ग त धेरै छ नि। त्यस कारणले सबै अङ्गले काम गर्नु पर्यो।
तर पैसा छैन मुलुकमा,
पैसा नभएर नबनेको देश होइन यो।
हो?
पैसालाई व्यवस्थापन गर्न नसकेर, पैसालाई अपचलन गरेर, पैसालाई भ्रष्टाचारको रूपमा कमाएर त्यसलाई कालो बनाएर नबनेको देश हो।
उठ्छ अब,
उठ्ने क्रम बढ्छ,
उठ्छ।
उठ्छ, उठ्ने क्रम बढ्छ।
35 वर्ष 33वटा काण्ड छ, 35 वर्ष 33वटा काण्ड, 33वटा काण्ड तपाईँहरूले चाहिँ खास छानबिन गर्न सक्नुभयो भने मुलुक बन्छ।
त्यो छानबिनले मात्रै त मुलुक बन्दैन।
मानव मुलुकको ट्र्याक सुरु हुन्छ।
त्यो चाहिँ एउटा ट्र्याक चाहिँ हो। त्यसले एउटा काम के गर्छ भने आउने पुस्तालाई एउटा डर, होइन, एउटा त्रास, राष्ट्रप्रति बेइमानी गर्नु हुँदैन, जनताप्रति बेइमानी गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन भन्ने एउटा संस्कारको स्थापना हुन्छ, सुरुवात हुन्छ हुन्छ भन्छ।
भनेपछि तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ।
हामी फरक बनेको देख्छौँ।
आशा गरौँ। आज म धेरै आलोचना गर्दिनँ, धेरै टिका टिप्पणी गर्दिनँ। भर्खर सरकार बनेको नि एक महिना नै पुरा भएको छैन र तपाईँहरू संसद भएको पनि धेरै भएको छैन।
हो,
त्यसकारण करिब करिब 100 दिन पछाडि के भयो, 100वटा बुँदाको 100 दिन पछाडि फेरि तपाईँ हामी छलफल गर्छौँ, समीक्षा गर्छौँ।
समीक्षा गरौँ
5 वर्ष तपाईँ हामी सँगै रहन्छौँ। यो मुलुक बन्ने या नबन्ने त्यसपछि थाहा हुन्छ।
हो। यसमा मैले दुईवटा कुरा भनेको, एउटा कुरा चाहिँ मैले के भनेको छु भने मलाई यो वर्ष एउटाले अर्कोलाई धेरै सल्लाह सुझाव दिने भन्दा नि प्रतिबद्धताको वर्ष बनाऊ, हाम्रो जिम्मेवारी अनुसारको नतिजा के ल्याउने भनेर टार्गेट सेट गरेर काम गरौँ, त्यसमा अगाडि बढौँ।
ल भन्नुहोस् त अन्तिममा।
हामी धेरै सल्लाह सुझाव, मैले के गर्नुपर्छ मलाई मतलब छैन, तर हजुरले के गर्नुपर्छ म भन्दिनँ। पत्रकार यस्तो हुनुपर्छ ऊ हुनुपर्छ भन्ने, म सांसद कस्तो हुनुपर्छ भन्ने मैले ख्याल नगर्ने, त्यो होइन।
राइट,
म सांसद कस्तो हुनुपर्छ त्यो अनुसारको भूमिका मैले निर्वाह गर्ने, पत्रकार कस्तो हुनुपर्छ हजुरले भूमिका निर्वाह गर्ने।
आफ्नो जिम्मेवारीको भूमिका निर्वाह गर्ने,
त्यस कारणले यो वर्ष सल्लाहको भन्दा पनि प्रतिबद्धताको वर्ष बनाऊँ भन्ने सबैलाई मेरो चाहिँ अपिल छ।
सल्लाह र सुझावको वर्ष होइन कि प्रतिबद्धता वर्ष भनेपछि यो वर्ष राष्ट्रिय प्रतिबद्धता वर्षको रूपमा घोषणा गरौँ।
प्रतिबद्धताको वर्ष बनाऊँ हो, म त त्यही भन्छु।
यो वर्ष राष्ट्रिय प्रतिबद्धता वर्षको रूपमा घोषणा गरौँ। तपाईँ हामी यो छलफल पनि नयाँ वर्षमा गरिरहेछौँ।
नयाँ वर्षमा गरिरहेको छौँ।
भर्खर तपाईँलाई शुभकामना पाइन्छ।
हो, मेरो पनि सबैलाई दर्शक लगायत सबैलाई मेरो पनि शुभकामना सबैजनालाई।
पक्कै देश बन्छ अपेक्षा राखौँ, अनि त्यसपछि हामी फेरि छलफल रहन्छौँ। ठ्याक्कै समय सकियो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
अन्तिममा मात्रै म हाम्रो सम्पूर्ण मतदाताहरूलाई धेरै ठाउँमा बोलाउनु भएको छ, तपाईँहरूले मसँग भेट्न मन गर्नुभएको छ, मलाई पनि तपाईँहरूसँग भेट्न मन छ। तर अब यो समय अहिले चाहिँ अलिकति बजेट नीति कार्यक्रम बनाउने बेला भएको हुनाले अलिकति काठमाडौँतिर पनि बढी त्यता पनि आइराखेका छौँ, तर हामी कामको हिसाबले सबैसँग भेट्न आउँछौँ भन्ने कुरा पनि म सबै दर्शकहरूलाई पनि स्वदेशमा विदेशमा बस्ने साथीहरू सबैलाई नयाँ वर्षको शुभकामना पनि सँगै व्यक्त गर्न चाहन्छु। र यहाँलाई पनि धेरै धेरै धन्यवाद, सगरमाथा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि आज हामीले विशेष गरी सरकारले अहिले 100 बुँदा र त्योसँग 18 बुँदा सार्वजनिक गरेको छ। अत्यन्तै महत्त्वाकांक्षी र आम मानिसको चासोका एजेन्डाहरू छन्। यो कसरी कार्यान्वयन हुन्छ, बाल नेतृत्व सरकार कसरी अगाडि बढ्छ, प्रतिपक्षी दलहरूलाई कसरी सरकारले कसरी उनीहरूलाई सम्बोधन गर्दै अगाडि बढ्छ र जुन जुन खालका आशंकाहरू छन् त्यो आशंकामा कति सत्यता छ र यसको वास्तविकता के हो, यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर अहिले यो हप्ता बहुत चर्चामा रहेका विषय प्रसङ्गलाई केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, धादिङ क्षेत्र नम्बर 2 का सांसद बोधनारायण श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।